अभिभावकहरूको बिचमा एक प्रकारको संशय त्रास फैलिरहेको छ। उनीहरूको एउटा शैक्षिक क्षतिलाई हामीले सहजीकरण गर्ने, त्यसलाई चाहिँ कम्पन्सेट गर्ने थुप्रै प्रयत्नहरू गऱ्यौँ र त्यसका बावजुद पनि वार्षिक परीक्षा हामीले सञ्चालन गर्न सकेनौँ र यो दोस्रो संस्करण लगतै उहाँहरूको चाहिँ विद्यार्थीहरूको सिकाइलाई हामीले चाहिँ लिपिबद्ध गर्न सकेनौँ, एउटा मूल्याङ्कनमा जोड्न सकेनौँ। यो कारणबाट पनि हामी सबै दुखी छौँ। यो चिन्ता अद्यावधिक हुँदै गएको छ। कति बेलासम्म यो अन्यलता रहिरहने हो, यस्तो संशयका बीच आज हामी जोडिएका छौँ। खास गरी यति बेला धेरै कुराहरू गर्नुभन्दा पनि स्वास्थ्य मजबुत बनाउने कुरा, स्वास्थ्य सचेतना फैलाउने कुरा र हामीले एउटा जागृति मार्फत हाम्रो समुदायलाई कोभिडबाट चाहिँ के भने कसरी मुक्ति दिलाउने हो, हाम्रो चाहिँ सामूहिक प्रयत्न रहन्छ। राष्ट्र सङ्कटमा छ, यो सङ्कटका बेला पक्कै पनि देशभरका शिक्षक साथीहरूको एउटा भूमिका बन्द छ। त्यो भूमिका बनाउने सन्दर्भमा हामीले आज दुईजना स्रोत व्यक्तिहरूलाई, खास गरी एकजना स्वास्थ्यसँग सम्बन्धित, खास गरी प्रशासनिक स्वास्थ्यसँग सम्बन्धित प्रशासनिक नेतृत्व गर्नुहुने, जानकारी दिनुहुने व्यक्तित्वलाई बोलाएका छौँ। प्राध्यापक डाक्टर जागेश्वर गौतम, जो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। खास गरी व्यावसायिक हिसाबबाट, पेसागत हिसाबबाट उहाँ चाहिँ यो प्रसुति तथा महिलासँग सम्बन्धित एउटा विज्ञ हुनुहुन्छ।
हरि सरको क्यामेरा सिधा पार्नु
मुलुकको 10वटा चाहिँ विज्ञ
त्यो स्क्रिन मिलाउनु पर्यो हरि सरको, अलि भएन।
हरि सरको क्यामेरा सिधा बनाउनु त, हरि सर तपाईँको सिधा बनाउनु पर्यो।
भयो सर?
भएको छैन सर,
मिलाउनु न अलि।
ठ्याक्कै सिधा बनाउनु त।
अड्के पऱ्यो क्या हजुरको?
सिधा बनाउनु पर्यो।
रोटेट भएर हो कि सर? रोटेट
गर्नु होइन भने हरि सरको।
रोटेट।
अब देखाउनु त सर।
छैन, अब पनि त्यस्तै छ।
स्ट्यान्डमा राखेको सर, भयो अहिले?
बल्ल मिल्यो। ठिक छ, ठिक छ।
त्यसलाई पनि अझ त्यो उसमा राख्यो भने, तेर्सोमा राख्यो भने क्यामेरा ठाडो भयो, ठिकै छ।
स्ट्यान्डमा राखेको घुम्दो रहेछ सर।
ठिक छ,
ठिक छ सर, ठिक छ।
हामीले प्राध्यापक डाक्टर जागेश्वर गौतम, जसलाई धेरै नै जान्दछौँ, खास गरी महिला तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, मुलुकको 10वटा पाइनियर विशेषज्ञ मित्र उहाँ पर्नुहुन्छ।
धन्यवाद सर।
उहाँलाई हामीले आमन्त्रण गरेका छौँ आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा। मेरो जानकारीमा भएसँगै उहाँ जोडिँदै हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ र सँगै विशेष गरी यो चाहिँ ट्रपिकल एन्ड इन्फेक्सन डिजिजमा चाहिँ आफ्नो PhD गर्नुभएका नेपालको एउटा यो सङ्क्रमण रोगसँग सम्बन्धित थुप्रै अनुसन्धान गर्नुभएको र खास गरी यो कोभिड-19 को चाहिँ महामारीसँगै नेपालमा उहाँको विशेषज्ञता एउटा चाहिँ के भने विभिन्न मिडिया मार्फत पनि उहाँको प्रस्तुति बढ्दै गएको र उहाँको
डाक्टर साहब अनम्युट गरेर बोलिदिनुहोस् त प्लिज।
उतैबाट भइरहेछ अनम्युट, मैले छोएकै छैन साथीहरूले।
ठिक छ, मैले
उहाँको बारेमा भन्नुपर्दा करिब 46वटा जति रिसर्च चाहिँ प्रकाशन गर्नुभएको भनेर मैले चाहिँ इन्फर्मेसन प्राप्त गरेको छु। खास गरी अनलाइनबाट उहाँको व्यक्तित्वको बारेमा जान्दा बुझ्दाखेरि उहाँ चाहिँ विशेष गरी अनुसन्धानमा चाहिँ बढी आफूलाई सक्रिय बनाउनुहुन्छ र पेसागत रूपबाट चाहिँ बढी नै अब्बल देखिनु भएको छ। आज विशिष्ट अतिथिको रूपमा खास गरी यो कोभिड रोगको बारेमा आफूलाई विशेषज्ञका रूपमा अन्तर्राष्ट्रिय कम्युनिटीसम्म पुर्याउन सफल व्यक्तित्व डाक्टर शेरबहादुर पुन, जो गत वर्ष थोरै स्वास्थ्य मन्त्रालयसँग टसल भएको समाचारका रूपमा पनि हामीले सुनेका थियौँ। उहाँको जुन प्रकारको एउटा प्रकारको चाहिँ महामारीका बिचमा आफूलाई उभ्याउने जमर्को गर्नुभयो, त्यसका लागि पनि हाम्रो जमातबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उहाँ आमन्त्रित हुनुभएको छ। हामी समूह साथीहरूको तर्फबाट, सहभागी साथीहरूको तर्फबाट म श्रद्धेय डाक्टर शेरबहादुर पुनज्यूलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ जोडिसक्नु भएको छ।
डाक्टर साहब जागेश्वर सर पनि आइसक्नु भएको छ।
एकदमै फेरि स्मरण गराउन चाहन्छु, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर जागेश्वर गौतमज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पृष्ठभूमि मैले अघि भनिसकेको छु। यो कार्यक्रममा मुलुकभरबाट विशेष गरी सामुदायिक विद्यालय शिक्षाकर्मीहरू थुप्रै प्रबुद्ध व्यक्तित्वहरू, खास गरी पेसागत रूपमा राष्ट्रिय नेतृत्व गर्ने व्यक्तित्वहरू, जिल्लागत रूपबाट महासङ्घको नेतृत्व गर्नु हुने व्यक्तित्वहरू, विद्यालयको नेतृत्व गर्नु प्रवाह साथीहरू, विभिन्न प्रविधिसँग सम्बन्धित थुप्रै विशेषज्ञ साथीहरू जोडिनु भएको छ।
हामी यो नेपाली सामुदायिक विद्यालय शिक्षक कर्मीहरूको तर्फबाट यो कार्यक्रमलाई संयोजन गरिरहेका छौँ। यो कार्यक्रम संयोजन गर्नका लागि विशेष गरी प्रारम्भिक रूपमा हामीले 8 जना व्यक्तित्वहरूलाई जोडेका छौँ। म उहाँहरूलाई पनि सम्झन चाहन्छु। सँगै यो कार्यक्रममा रहनुभएका सम्पूर्ण आदरणीय श्रद्धेय व्यक्तित्वहरूलाई एकमुष्ट रूपबाट यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। वास्तवमा हामी निकै आक्रान्त छौँ, विशेष गरी अझ श्रम र मजदुरी गर्ने वर्गदेखि लिएर त्यस्ता थुप्रै जीविकोपार्जनसँग समस्यामा रहनुभएका थुप्रै घर परिवारहरू यति बेला आक्रान्त हुनुहुन्छ। उहाँहरूको पीडा एकातिर छँदैछ। यो कोभिडले थुप्रै क्षेत्रमा चाहिँ एकमुष्ट रूपबाट चाहिँ नकारात्मक प्रभाव छोडेको छ। यसका कारणबाट लामो समय यही अवस्थाबाट गुज्रिँदै जाँदा मुलुकको अर्थतन्त्र भयावह अवस्थामा पुग्न जाने र त्यसका कारणबाट सबै क्षेत्र तहस नहस बन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। र विशेष गरी आज हामीले नेपाली शिक्षकहरूका सन्दर्भमा, सामुदायिक विद्यालयहरूको शिक्षकहरूको सन्दर्भमा, विद्यार्थीका सन्दर्भमा स्वास्थ्य मन्त्रालयबाट चाहिँ खास गरी यति बेलासम्म जुन प्रकारको प्राथमिकता राखेर कोभिडसँग सम्बन्धित कार्यक्रमहरू सरकारको निकायले ल्याउनु पर्थ्यो त्यो कुराहरू आउन सकेन भन्ने सवाललाई पनि उठाउँदै र दोस्रो व्यक्तित्व डाक्टर शेरबहादुर पुन मार्फत चाहिँ विशेष गरी कोभिडसँग सम्बन्धित रहेर हामीले धेरै कुराहरू चाहिँ जानकारी लिनेछौँ। उहाँहरूलाई हामी अन्तर्क्रियात्मक रूपमा केही प्रश्नहरू सोध्नेछौँ र त्यसलाई समाप्त गरेर आजको कार्यक्रम हामीले सम्पन्न गर्नेछौँ। ढिलो नगरी यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सहभागी साथीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि, औचित्य मन्तव्य राखिदिनु हुनका लागि डाक्टर जानुका पौडेल म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, हार्दिक हार्दिक धन्यवाद आदरणीय डाक्टर हरि कणेल सर। आजको यस कोभिड-19 भेरिएन्ट शिक्षा कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमज्यू, विशिष्ट अतिथि शुक्रराज ट्रपिकल अस्पतालका वरिष्ठ डाक्टर शेरबहादुर पुनज्यू, उपस्थित सम्पूर्ण उच्च पदस्थ व्यक्तित्वहरू, शिक्षकका पेसागत सङ्घ सङ्गठनका प्रमुख व्यक्तित्वहरू, त्यस्तै विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, शिक्षक मित्रहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर हामी विद्यालय क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूको यो उपस्थित रहेको छ। आदरणीय पत्रकार बन्धुहरू, कार्यक्रममा समन्वयकर्ताको भूमिका निर्वाह गर्नुहुने आदरणीय Ramesh Bhattarai sir, Badri Karki sir, Keshav Homgai sir, Anantraj Pant sir, Lomas Niraula sir र कुमार बजगाई सर लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक हार्दिक सुस्वागतम, सुस्वागतम, स्वागतम भन्न चाहन्छु। सबै स्वीकार्नुहोस्। विश्वमा फैलिरहेको नयाँ किसिमको कोभिड-19 एवं कोरोना भाइरसका कारण विभिन्न देशका सहरहरूमा अहिले लकडाउन भइरहेको छ। सबै क्षेत्रमा रहनुहुने जनताहरू वास्तवमा यो कोभिडको सन्तासमा बाँच्न बाध्य हुनुभएको छ, जसमा छिमेकी राष्ट्र भारत र नेपालका जनताहरूमा अझ धेरै यसको असर परेको देखिन्छ। देशका अधिकांश जनताहरू भय र त्रासमा रहिरहनु भएको छ। विशेष गरेर विद्यालय र विश्वविद्यालय क्षेत्र अहिले बन्द रहेको छ। त्यस क्षेत्रमा विशेष गरेर कोरोना भाइरसको असर अहिलेको अवस्थामा अझ विकराल रूपमा देखा परेको छ। शिक्षक मित्रहरू अहिले दोस्रो लहरको कोरोना भाइरसको कारणले सबै क्षेत्र कोरोना भाइरसको असर चरम बिन्दुमा पुगेको छ भने विद्यालय क्षेत्र अझ बढी परेको हामीले अनुभव गरेका छौँ। वास्तवमा विद्यार्थीको उज्यालो भविष्य निर्माणको लागि सधैँ दत्तचित्त भएर लाग्नुहुने, निरन्तर रूपमा आफ्नो पेसागत अभिवृद्धिमा, पेसागत रूपमा विद्यार्थीको भविष्यमा खटिरहनुहुने शिक्षक वर्गहरू यो कोभिडको कारणले गर्दा अत्यन्त मारमा पर्नु भएको छ। अहिले हामीले सामाजिक सञ्जाल र समाचारका माध्यमहरूमा हेरिरहेका छौँ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्युवरण भइरहेको छ। त्यसमाथि हाम्रा शिक्षक मित्रहरू यो छोटो समयमा नै लगभग 40 जनाको मृत्यु भइसकेको छ। यो दुःखद घडीमा हामी सबैजना उहाँहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। त्यति हुँदाहुँदै अहिले नेपाल सरकार, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालय हाम्रा अत्यन्त नजिकका नीति निर्माणमा रहने निगमनकारी निकायहरू हुन्। यी मन्त्रालयहरूसँग हामी सबै शिक्षकको विशेष अनुरोध छ, शिक्षकलाई एउटा आफैमा मर्यादित पेसा, शिक्षण पेसा हुँदाहुँदै पनि त्यो मर्यादा क्रममा काहीँ कतै हामीलाई राखिएको छैन कि यो प्रश्न उठिरहेको छ हामी सबै शिक्षकहरूको मनमा। हो, कोभिड-19 को खोप विश्वका विभिन्न राष्ट्रहरूले अनुसन्धान गरेर निकाले र खोप ती राष्ट्रहरूले आफ्नो राष्ट्रलाई, राष्ट्रका जनताहरूलाई दिन सुरु गरे। सोही क्रममा नेपालले पनि भारत र चाइनाबाट खोप ल्याएर नेपाली जनताहरूलाई दिन सुरु गर्यो। हामी गौरव गर्छौँ अनि हामी सल्युट मार्छौँ चिकित्सा क्षेत्रका वर्गलाई पहिलो खोपको सुविधा उहाँहरूले पाउनु पर्थ्यो, पाउनुभयो। त्यसमा हामी हार्दिक आभार पनि व्यक्त गर्दछौँ। त्यस्तै सुरक्षाकर्मी र वृद्ध वृद्धाहरू सँगसँगै हामीलाई लागेको थियो सबैभन्दा बढी असर विद्यालयमा छ, सबैभन्दा छिटो लकडाउन विद्यालयमा भयो, विद्यालयहरू बन्द भए। अब खोपको पहिलो सुविधा पनि सायद शिक्षक वर्गलाई आउँछ होला, अब हाम्रो पालो आयो होला भनेर हामी शिक्षक वर्ग कुर्दा कुर्दै, प्रतीक्षा गर्दा गर्दै देशका कतिपय सहर बाहेक अझसम्म पनि हाम्रा शिक्षक साथीहरूले यो कोरोना खोपको सुविधा पाउनु भएको छैन। हामीलाई अचम्म लाग्छ, शिक्षक यदि सङ्क्रमित भयो भने विद्यार्थी र अभिभावक हुँदै समुदायमा फैलिन्छ। किन शिक्षकप्रति ध्यान गइरहेको छैन सम्बन्धित निकायहरूको? त्यस्तै गरेर कोरोना भाइरस विरुद्ध बिमाको व्यवस्था पनि भयो, तर शिक्षक त्यसबाट पनि वञ्चित भए। सूचना प्रवाह ढिलो भयो शिक्षकलाई। यस्ता धेरै उदाहरणहरू छन् जुन आज मैले यो गरिमामय सभामा अहिले यो सबै क्षेत्रका नेपाली जनताहरू एउटा पीडा र भय त्रासमा रहिरहेको अवस्थामा अनुरोध गर्न पर्ने कुरा होइन। तापनि आज हाम्रो यो शिक्षककै एउटा समस्यालाई निराकरण गर्ने कार्यक्रम रहेको हुँदा शिक्षकको स्वास्थ्य सुरक्षाको निम्ति हामीले लड्नुपर्ने अवस्था आएको हुँदा यो गरिमामय सभामा मैले यो आदरणीय स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूको सामु केही बोल्ने साहस गरेँ। हो, रसियाका राष्ट्रपति पुटिन मार्टिनले भन्नुभएको छ, उहाँलाई एउटा पत्रकार सम्मेलनमा बोलाइएछ र प्रश्न गरिएछ, तपाईँले किन डाक्टर र शिक्षकलाई पहिलो खोपको सुविधा दिनुभयो, दिन चाहनुभयो भन्दा के अरू मानिसहरूलाई दिनु पर्दैन भन्ने खालको प्रश्न गर्दा उहाँले भन्नुभयो, फेरि प्रश्न नै गर्नुभयो कि होइन, यदि एउटा शिक्षक मर्यो भने डाक्टर कसले उत्पादन गर्ने? यदि एकजना डाक्टर मर्यो भने तमाम मानिसको उपचार कसले गर्ने हो? त्यस्तै नीति निर्माणकर्ता चाहेको हो हामीले। शिक्षकलाई डिस्करेज होइन, इन्करेज गर्ने व्यक्तित्व चाहेको हो हामीले। शिक्षकलाई मोटिभेसन गर्ने व्यक्तित्व हामीले चाहेको हो। त्यस कारणले शिक्षकका तमाम समस्या हुँदाहुँदै त्यतातिर हामी जाँदैनौँ। मात्र हामीले चाहेको हाम्रो पनि स्वास्थ्य सुरक्षा हुनुपर्छ। अब आउने यस्ता किसिमका कार्यक्रममा शिक्षकको पनि सम्बोधन स्वास्थ्य मन्त्रालय स्वयंले गर्नुपर्छ भन्ने माग राख्दै यो गरिमामय सभामा उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिवर्गमा पुनः पनि हार्दिक हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। सबैमा नमस्कार। सबै सुरक्षित रहनुहोला, घरमै बस्नुहोला। कोभिड-19 को असर कसैलाई नपरोस्। सबैको जय होस्, सबैको कल्याण होस्। नमस्कार, धन्यवाद।
धन्यवाद डाक्टर जानुका म्याडमलाई उहाँको चाहिँ सागरवित स्वागत मन्तव्यका लागि, औचित्य मन्तव्यका लागि। म थोरै यो कार्यक्रमको संयोजनको बारेमा जानकारी गराउन चाहन्छु। हामी पहिलो चरणमा डाक्टर जागेश्वर गौतमज्यूसँग केही औचित्य मन्तव्यका लागि आह्वान गर्नेछौँ। त्यस लगतै कोभिड विशेषज्ञ, विशेष गरी यो महामारीमा हामीले धेरै कुरा उहाँ मार्फत प्राप्त गर्नेछौँ र सहभागी साथीहरूको जिज्ञासालाई चार्ट बक्समा लेखिदिनु हुनेछ। त्यसलाई सम्भव चाहिँ हामीले कृष्ण अम्गाई सरलाई गर्न भनेका छौँ र समग्र रूपबाट त्यो प्रश्नहरूलाई चाहिँ अन्तिममा चाहिँ हामी सम्भव गर्नेछौँ। र केही त्यस्ता जिज्ञासाहरू रहेमा, यहाँहरूका विशेष जिज्ञासाहरू रहेमा चार्ट बक्समा लेखिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई हाम्रा अतिथिहरूको चाहिँ समय व्यस्तताका कारणले धेरै लामो हामी गर्न सक्दैनौँ। विशेष गरी प्राध्यापक डाक्टर जागेश्वर गौतमज्यूको समय अलि छोटो भएको सूचना छ। यस पछाडि विशेष गरी शिक्षकहरूका सम्बन्धमा खास गरी स्वास्थ्य सुविधा, यो बेलामा चाहिँ भ्याक्सिन लगायतका सुविधाहरू, विद्यालय कक्षा कोठा निर्मलीकरण गर्ने, बिमा लगायतका कुराहरूमा चाहिँ शिक्षकहरूको तर्फबाट छोटो एउटा प्रश्नावली, जिज्ञासा अथवा औचित्य मन्तव्यका लागि रमेश बाबु भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। रमेश सर
रमेश सर देख्नु भएको छैन, मैले खोजिरहेको। रमेश सरको केही प्राविधिक समस्या आएको छ सर, डाक्टर साहब?
हो र?
ए आउनुभयो, आउनुभयो।
अघि अर्कै नाम थियो, अहिले अर्कै हो कि जस्तो लाग्यो।
रमेश भट्टराई सर,
रमेश सर तपाईँ कोस्ट हुनुहुन्छ?
प्राविधिक साथीहरू उहाँको चाहिँ अनम्युट गर्न मद्दत गरिदिनु होला। रमेश भट्टराई सर, यहाँको छोटो।
आफै कोस्ट हुनुहुन्छ, उहाँ आफै कोस्ट हुनुहुन्छ, आफैले अनम्युट गर्न सक्नुहुन्छ।
हुनुहुन्छ आफैले।
रमेश सर ह्यान्ड राइज अर्को कुनै आइडीबाट हुनुहुन्छ भने ह्यान्ड राइज गर्नु होला।
धन्यवाद धन्यवाद। म अलिकति प्रविधिले आज साथ नदिएको कारणले म तपाईँहरूसँग जोडिने र छुटिने भइरहेको छु, यसमा म क्षमा प्रार्थी छु। विशेषतः आजको कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएको प्राध्यापक डाक्टर जागेश्वर गौतमज्यू, शेरबहादुर पुनज्यू, यहाँहरूलाई म हार्दिक स्वागत गर्दै विशेषतः यो विश्वभरि फैलिएको कोभिड-19 को नयाँ प्रजातिले जुन किसिमको प्रभावित भइएको छ, हामी यसबाट पक्कै पनि यो सूचनामूलक कार्यक्रमले हामीले समुदायमा यो कोभिडको प्रिभेन्टिभ मेजरमेन्ट्सहरू कसरी अपनाउने भन्ने कुरामा हामीले नयाँ नयाँ जानकारी पाउनेछौँ भन्ने मैले आशा राखेको छु। र यसै परिप्रेक्ष्यमा नेपाल सरकारले शिक्षकलाई तेस्रो दर्जाको नागरिकको रूपमा जुन किसिमको ट्रिटमेन्ट गरेको छ त्यसप्रति हामी असाध्यै दुखित छौँ। र विशेषतः म जागेश्वर गौतम सरलाई शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हाम्रा यी मागको बारेमा सम्बन्धित निकायमा आवाज पुर्याउनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा मागहरू यस प्रकार छन्। शिक्षक विद्यार्थीमा यथाशीघ्र खोपको व्यवस्था गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राज्यले कोभिड-19बाट सङ्क्रमित शिक्षक विद्यार्थीको निःशुल्क औषधि उपचारका साथ विनियोजित 1 लाख रकमलाई निरन्तरता दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो सम्बन्धित निकायमा यहाँले पक्कै पनि आवाज पुर्याउनु हुनेछ हाम्रो मागको सम्बन्धमा भन्ने हामी आशावादी छौँ। त्यस्तै कोभिड-19को कारणले मृत्यु भएका शिक्षकका प्रत्येक परिवारलाई रु 10 लाख सान्त्वना स्वरूप प्रदान गर्नका लागि पनि यहाँको पहल हुनेछ भन्नेमा हामी आशावादी छौँ। र यो हाम्रो क्षतिपूर्ति स्वरूप मृतकका परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउनका लागि यहाँको पहल हुनेछ भन्नेमा हामी आशावादी छौँ। औषधि उपचारमा सहजताका लागि अक्सिजन सिलिन्डर, एम्बुलेन्स व्यवस्थापन लगायतका औषधिलाई सहज उपलब्धता गराउन र उपचारको व्यवस्थापन गर्नका लागि पनि हामी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। देशभरका प्रत्येक विद्यालयमा कोभिड-19बाट सुरक्षित रहनका लागि स्वास्थ्य सामग्रीहरू अहिलेसम्म प्रदान गरिएको छैन। यथाशीघ्र यस्ता स्वास्थ्य सामग्रीहरू प्रदान गर्नका लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र आजको यस कार्यक्रमलाई व्यवस्थापन गर्नका लागि सहयोग पुर्याउनु हुने प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण साथीहरू, विशेष गरी श्रीकृष्ण सर र हाम्रो यो टिममा रहनुभएका सहजकर्ता सम्पूर्ण साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र व्यस्तताका बावजुद पनि यो महामारीको अवसरमा विभिन्न किसिमका कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्ने त्यसलाई सेकेन्डरीमा राखेर हाम्रो कार्यक्रमलाई प्राथमिकतामा पार्नु भएकोमा द्वय डाक्टर साहबहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रमेश भट्टराई सरलाई। आदरणीय सहभागी सम्पूर्ण अतिथि लगायत प्रबुद्ध साथीहरू, यस पछाडि विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कोभिड महामारीको जो दोस्रो संस्करण चलिरहेको छ, यसको रोकथाम नियन्त्रणका लागि र जागरुकताका लागि, सचेतनाका लागि र विभिन्न किसिमका अन्य नागरिकका सेवाका सम्बन्धमा सरकारले निर्णय गरेका महत्त्वपूर्ण नीतिगत कुराहरू लगायत अन्य प्राथमिक विषयहरूका बारेमा चाहिँ यो समुदायमा आफ्ना चाहिँ सारगर्भित मन्तव्यहरू राखिदिनका लागि, सूचना सम्प्रेषण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर जागेश्वर गौतम सरलाई यसपछिको समय उपलब्ध गराएको जानकारी गराउन चाहन्छु। श्रद्धेय प्राध्यापक डाक्टर जागेश्वर गौतम सर।
धन्यवाद। आयोजक साथीहरू, सहभागी शिक्षक डाक्टर पुन लगायत सम्पूर्ण सहभागी साथीहरूलाई कोभिड-19 को बारेमा कुरा गर्दा यो कोरोना भाइरसको कारणले हुने रोग हो। चाइना वुहानबाट सुरु भएको यो रोग संसारभरि फैलियो। सबभन्दा पहिला फैलिने देशहरूमा इटली, स्पेन, इरान लगायतका देशहरूमा फैलियो र इटलीमा त 50,000 मान्छे सङ्क्रमित हुँदा 5,000 मान्छेको निधन भयो र यसले चाहिँ अहिले संसारभरि चाहिँ सङ्क्रमणको जुन किसिमको चाहिँ दरमा यो वृद्धि भएको छ, यसले मानव सभ्यतालाई, मानव जातिको लागि यो सबैभन्दा ठुलो थ्रेट, च्यालेन्ज भएर चाहिँ आएको छ। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग, यो कुनै हावापानीबाट सर्ने रोग होइन, कुनै चाहिँ वातावरणको कारणले सर्ने रोग होइन। यो चाहिँ मानव सभ्यताको विकासको क्रममा पहिला पहिला आएका महामारी जस्तै यो महामारी पनि हाम्रो सामु छ। करिब 100 वर्ष अगाडिको स्पेनिस फ्लू पछि संसारमा यति धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने गरी आएको महामारीमा यो कोभिड-19 यो शताब्दीमा यो मात्रै हो। अब नेपालमा पनि यसले ठुलो असर गरिरहेको छ। त्यो असर चाहिँ शिक्षकहरूलाई मात्रै होइन, सबै तह र तबकाका जनसमुदायहरूलाई यसले असर पारेको छ। सबभन्दा बढी मजदुरी गर्ने, दिनभरि काम गरेर बेलुका खानुपर्ने समुदायको लागि यो सबभन्दा ठुलो थ्रेट चाहिँ हुन गएको छ। यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ। यो रोगको बारेमा धेरै इन्फर्मेसनहरू, सूचनाहरू आएका छन्। संसारभरि नै इन्फोडेमिक्स नै फैलिएको छ। गलत सूचनाहरूको ठुलो चाहिँ बाढी नै आएको छ। सही सूचना चाहिँ कम पाइएको छ र गलत सूचनाहरू धेरै पाइएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, पोहोर साल एकजना पढे लेखेकै मान्छेले एउटा टेलिभिजन कार्यक्रममा यो कोरोना भनेको उत्पत्ति गराइएको एउटा रोग हो, विश्व स्वास्थ्य सङ्गठनले सामान बेच्नका लागि यो रोगको हवा फैलाएको छ भनेर कमेन्ट गरेका थिए। अब त्यस्ता मान्छेलाई पनि नेपालमा कारवाही हुँदैन, त्यस्ता मान्छेलाई समाएर थुन्नुपर्छ, किनभने यो न डब्लुएचओले व्यापार गर्छ, न डब्लुएचओले सामान बेच्छ, न यो सामान बेच्नकै लागि ल्याइएको रोग। र उहाँ महाशय पनि यही समाजमा हिँडिरहनु भएको छ। उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, तर धेरै प्रतिनिधिहरू छन् जसले कोभिड केही पनि होइन भनेर हेलचेक्राइ गरे, तिनले त आज सजाय पाइरहेका छन्। तिनले मात्रै सजाय पाइरहेका छैनन्, तपाईँ हामी सम्पूर्ण काम गरी खाने वर्गले झन् बढी हामीले यसको नराम्रो प्रभाव भोग्नु परिरहेको छ। यस्तो अवस्थामा नेपालमा पनि जे तयारी गर्नुपर्ने थियो त्यो तयारीहरू गरियो। गएको वर्ष सुरुमै चाहिँ लकडाउन गरेर त्यो रोगलाई चाहिँ आउनमा अलि ढिलो पारियो। लकडाउन सम्पूर्ण सोल्युसन होइन। लकडाउनले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग घरभित्र त सर्न सक्छ, तर समाजमा समुदायको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न पाउँदैन, किनभने मान्छे आफ्नो आफ्नो ठाउँमा बस्ने हुनाले। त्यसो भएर गरिएको थियो र त्यसले ठुलो इम्प्याक्ट पार्यो। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने ज्यान बाँचेमा अनि कम्फोर्टको कुरा आउँछ। अरू अरू कुराहरू प्राप्त गर्नको लागि जीवन चाहिँ बाँच्न जरुरी छ र जीवन बचाउने काममा त्यो लकडाउन गरिएको थियो। र अघिल्लो वर्षको चाहिँ कोभिड म्यानेजमेन्टमा, यसको व्यवस्थापनमा संसारमा राम्रो गर्नेहरू देशहरूमध्ये नेपाल पनि 20वटा देशहरूभित्र पर्दछ। र यो चाहिँ सङ्क्रमितको सङ्ख्या 2 अङ्कमा झरेको थियो र पनि हामीले भनिरहेका थियौँ कि यसको सङ्क्रमणको दर कम भएको छ, तर यसको जोखिम चाहिँ कम भएको छैन। किन जोखिम कम भएको छैन हामीले भनेका थियौँ भने यो चाहिँ फेरि चाहिँ समाजमा सङ्क्रमित व्यक्ति रहन्जेल अरूमा सर्ने सम्भावना सधैँ रहन्छ। र नेपालमा दुईटा कारणले गर्दा यो सङ्क्रमण अहिले फैलिएको छ। पहिलो नम्बरमा हामीले जनस्वास्थ्यका मापदण्डहरू फलो गरेनौँ। जनस्वास्थ्यका मापदण्ड फलो गर्नुको सट्टा ठुल्ठुला आमसभाहरू भए, भिडभाड भए, जुलुस, नारा, धरना, गोष्ठी, सेमिनार, जात्रा, बिहे, भोज भतेर, हैन, जुन कुरा नगर्दा हुन्थ्यो त्यो गर्न जरुरी थिएन, पछि पोस्टपोन गर्न सकिन्थ्यो, जनस्वास्थ्यका मापदण्ड फलो गरेर गर्न सकिन्थ्यो, एक्ला एक्लै गर्न सकिन्थ्यो। ती कुराहरू हामीले याद गरेनौँ र यो सङ्क्रमण बढ्यो, एउटा कारण। दोस्रो कारण भनेको हाम्रो सिमाना खुला छ। खुला सीमा भएको हुनाले इन्डियामा भएको सङ्क्रमणले केवल कोभिड-19लाई मात्रै होइन, मलेरिया, पोलियो, कालाजार जस्ता अरू रोगहरू पनि नेपालमा इन्डियाबाट इम्पोर्ट हुन्छ, आयात हुन्छ र त्यो रोगहरू पनि कन्ट्रोल गर्न गाह्रो परिरहेको छ। कोभिड-19 पनि त्यसै गरी गाह्रो भएको छ। र साथसाथै नेपालमा जीविकोपार्जनको लागि नेपालभित्र बस्न अप्ठ्यारो भएर भारतमा गएर मजदुरी काम गर्ने, दुई चार पैसा जोहो गरेर नेपालमा आएर परिवारलाई पाल्नुपर्ने व्यक्तिहरूको लागि त यसले झनै अप्ठ्यारो पार्यो। अब यसरी चाहिँ यो सङ्क्रमण फैलिन्छ भन्ने कुरा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजभन्दा 1.5 महिना अगाडि नै वार्न गरेको थियो। हामीले भनेका थियौँ जब 2 अङ्कभन्दा कम सङ्ख्यामा सङ्क्रमित भएको बेला जब 350, 300, 400 को दरमा बढ्यो, अनि त्यसले हामीले भनेको थियौँ अब यो चाहिँ एकदम एक्सपोनेन्सियल तरिकाले बढ्छ, हामी चाहिँ होसियार हुनुपर्छ भने। हामीले सुरुमै भन्यौँ भिडभाडहरू घटाउँ, जुलुस नारा नगरौँ, आमसभाहरू बन्द गरौँ, भिड हुने ठाउँ, स्कुल कलेजहरू, अफिसहरू जहाँ भिडभाड हुन्छ त्यहाँ मान्छे घटाउँ, घटाएर पढाउँ। हामीले स्कुलहरू बन्द गर्ने भनेका थिएनौँ। हामीले के भनेका थियौँ भने यदि 50 जना विद्यार्थी एउटा क्लासमा पढ्छन् भने कक्षा कोठाको अवस्था हेरी त्यसमा सङ्ख्या घटाएर पढाउँ, दिनभरि पढाउनुको सट्टा 3 घन्टा पढाउँ, एउटा ग्रुपलाई आज पढाउँ, अर्को ग्रुपलाई भोलि पढाउँ, त्यो व्यवस्थापन गरेर पढाउँ, अनलाइन पढाउन सक्नेलाई अनलाइन पढाउँ। सरकारी अफिसहरूमा जति कर्मचारीहरू छन् ती कर्मचारीहरू 1/4 मात्रैले अफिस चलाउँ। यी सबै कुराको हाम्रो अनुरोध, अनुनय विनयको बावजुद हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधलाई टेरिएन। त्यो नटेरेको त्यसको रिजल्ट, त्यसको परिणाम आज हामी भोगिरहेका छौँ। आज दिनमा 50 देखि 60 जना मान्छेको दिनौँ निधन भएको छ। त्यो निधन हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीको निधन हो, हाम्रै परिवारका सदस्यको निधन हो। हामीले त्यसलाई चाहिँ ठिकसँग रिड गरेनौँ र हामी यो अवस्थामा आइपुगेका छौँ। र आज पनि कोही व्यक्तिले मलाई सोध्यो भने तपाईँ खोप रोज्नुहुन्छ कि तपाईँ मास्क रोज्नुहुन्छ भनेर कसैले सोध्यो भने म चाहिँ मास्क रोज्छु। कम्तीमा चाहिँ 2 मिटरको दूरी कायम गरेर मास्क लगायो भने यो रोग 95% भन्दा बढीमा रोक्न सकिन्छ। यो कुरालाई हामीले हरेकचोटि रिक्वेस्ट गऱ्यौँ र नेपालको शिक्षा प्रणालीको कारणले पनि हामीले रोगलाई बुझ्न सकेनौँ। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने +2 सम्म कम्पलसरी साइन्स पढाउनुपर्छ भन्ने त्यो प्रिन्सिपल मान्ने मान्छे हो। विज्ञान नबुझेसम्म आध्यात्मले यो रोग कन्ट्रोल हुनेवाला छैन। यस्ता खालका महामारीहरू फेरि पनि आइरहेको छन्। त्यसो भएर हामीले चाहिँ साइन्स बुझ्नु पर्यो, यो अध्यात्म बुझेर यो रोग कन्ट्रोल हुँदैन। त्यसकारण हामीले जब साइन्स, रोगको साइन्सको बारेमा थोरै थोरै बुझ्दैनौँ, मन्दिर पनि जान हतार गर्छौँ, लाइन पनि बस्छौँ, भिडभाड पनि गर्छौँ, अनि हामीले प्रश्रय दिइरहेका छौँ। यो रोग कुनै विदेशीले ल्याएको होइन, नेपालीहरूको बानी बेहोराको कारणले गर्दा यो रोग हामी कहाँ अहिले बढिरहेको हो। यो कसैले बढाएर बढेको होइन, हामी आफै बढाउने, यसको उत्पादन गर्ने मान्छे पनि हामी हौँ, यसलाई बढाउने काम पनि हामीले गऱ्यौँ र यसलाई चाहिँ कन्ट्रोल गर्नमा दिलचस्पी नदिने पनि हामी हौँ। र सरकारले मात्रै गरेर यो समाधान निस्किँदैन। किन निस्किँदैन भने 3 करोड मान्छेको पछाडि सरकार हिँडेर मिल्दैन। हामी पनि सरकार हौँ, धेरै हदसम्म सरकार मन्त्री परिषद होला, थोरै हदसम्म सरकार हामी पनि हौँ। हामीले के गर्यौँ? हामीले जनस्वास्थ्यको मापदण्ड फलो गऱ्यौँ गरेनौँ भन्ने कुरा पनि फर्केर हेरौँ। अरूलाई दोष दिनुभन्दा आफूले मनन गरौँ। जबसम्म मनन गरिँदैन, आज म तपाईँहरूसँग छलफल गरिरहेको छु, जबसम्म यो चाहिँ रोगको बारेमा बुझ्दैनौँ। यहाँ प्रश्न पनि उठाउनु भएको छ साथीहरूले, निर्मलीकरणको कुरा गर्नुभएको छ, यो गफ नगरौँ। एक व्यक्तिदेखि अर्को व्यक्तिसम्मको दूरी 2 मिटर कायम गर्ने र मास्क लगाउने, सेनिटाइज गर्ने हो। कुनै वातावरणबाट हावाबाट आएर सर्ने रोग होइन, यो थुकको छिटाबाट सर्ने हो, त्यो कुरा बुझ्नु। र अब यो बुझ्नमा ढिलो भएको भएर सजाय त हामीले पाइरहेकै छौँ। र अब भ्याक्सिनको कुरा उठेको छ। नेपालमा सुरुमा हामीसँग 10 लाख डोज भ्याक्सिन थियो। 10 लाख डोजले हामीले 4,70,000 जति मान्छेलाई लगाउन पुग्थ्यो। हामीले सुरुमै चाहिँ टोटल जनसङ्ख्याको हामीले 3% भनेको 9 लाख मान्छेलाई खोप लगाउनु पर्छ भनेर हामीले हिसाब निकालेका थियौँ। त्यसमा शिक्षकहरू पनि हुनुहुन्थ्यो, तर खोप आयो जम्मा 10 लाख। 10 लाख खोपले त 9 लाख मान्छेलाई खोप लगाउन पुग्ने त कुरा भएन, किनभने 2 डोज लगाउनु पर्थ्यो। त्यसो भएर हामीले प्रायोरिटाइज गऱ्यौँ। नेपालमा यो खोप बन्दैन। आज पनि संसारभरिमा चाहिँ 5 अरब डोज खोप लगाउनु पर्ने छ, 1 अरब जति डोज खोप बनेको छ। त्यसो भएर सबैले पाउने कुरा भएन। अनि त्यो प्रायोरिटाइज गर्दाखेरि स्वास्थ्यकर्मी, सफाइकर्मीलाई, सुरक्षाकर्मीलाई प्रायोरिटीमा राखियो। त्यो प्रायोरिटीमा राखेर खोप लगाइयो। त्यसपछि फेरि हामीले अर्को 10 लाख खोप ल्यायौँ। त्यो खोप ल्याउँदाखेरि हाम्रो चाहिँ कोरोनाको चाहिँ रेट चाहिँ बढ्न थालिसकेको थियो। त्यसो भएर हामीले चाहिँ 65 वर्षभन्दा माथिका मानिसहरूमा मर्ने सम्भावना दिनुमेरका मान्छेको भन्दा 6 देखि 10 गुणा बढी हुने भएको हुनाले हामीले त्यो जनसङ्ख्यालाई प्रायोरिटीमा राख्यौँ र त्यो प्रायोरिटीको मानिसहरूलाई खोप लगाउँदा लगाउँदैमा अब खोप नेपालमा हामीले जसरी खरिद गर्न लागेको थियो, इन्डियामा सङ्क्रमण बढ्यो र इन्डियाबाट खोप नेपाल आउन सकेन। त्यो कारणले गर्दा शिक्षक साथीहरू छुट्नु भएको छ। र अब खोप आउँदाखेरि हामीले चाहिँ जुन 55 देखि 65 वर्षको उमेर समूह राखेका छौँ, त्यो समूहमा काम गर्ने अन्य यस ग्रुप उमेर समूह हेर्दाखेरि शिक्षकहरूलाई पनि हामीले त्यसमा एकोमोडेट गर्ने प्लान गरेका छौँ। जहाँसम्म विद्यार्थीको कुरा गर्नुभएको छ, स्कुलको विद्यार्थीलाई लगाउने खोप अहिलेसम्म निस्केको छैन, किनभने यो खोप 18 वर्षभन्दा पछिकालाई मात्रै लगाइन्छ। कलेज पढ्ने विद्यार्थीलाई यस, स्कुल पढ्ने विद्यार्थीलाई लगाउन मिल्ने छैन। जहाँसम्म चाहिँ एक्सपोजरको कुरा गर्नुभयो, अहिले एमबिबिएस पढ्दै गरेका विद्यार्थी जो बिरामीसँगै गएर पढ्नुपर्छ ती मान्छेले पनि खोप पाउन सकेका छैन। त्यो चाहिँ खोप उपलब्ध नभएको कारणले हो। त्यसकारण खोप उपलब्ध हुँदासाथ यहाँहरूले खोप पाउनुहुन्छ। र जहाँसम्म शिक्षकहरूलाई चाहिँ हेलाहोचो गरियो भन्नुभएको छ, त्यो कुरा गलत हो। त्यो चाहिँ दोष लगाउन त पाइन्छ, तर रियलिटी होइन। अर्को कुरा बिमाको कुरा गर्नुभएछ। यो बिमाको कुरा नेपाल सरकारले गर्ने भएको हुनाले स्वास्थ्य मन्त्रालयलाई यसले भन्न, स्वास्थ्यले यसमा भन्ने ठाउँ छैन। त्यसो भएर यो चाहिँ अब खोप चाहिँ हामीले किन प्राप्त गर्न सकेनौँ भन्ने कुरा पनि छोटो म यहाँहरूलाई भनिहाल्छु। हामीले 20 लाख डोज खोप इन्डियामा चाहिँ हामीले बुक गरेको थियौँ। उनीहरूलाई 100% पेमेन्ट नदिकन उनीहरूले खोप दिँदैनथे। मन्त्री परिषदले खरिद नियमावलीमा परिवर्तन गरिदिएर हामीले चाहिँ 80% एडभान्स दिएर 20 लाख डोज बुक गरेकोमा 10 लाख डोज आयो। 10 लाख डोज अहिले पनि आउन पाएको छैन, किनभने यो चाहिँ इक्विटीको प्रश्न उठ्यो संसारभरि। जस्तो कोभ्याक्स फेसिलिटीले संसारभरि भ्याक्सिन बाँड्छ फ्रीमा, अहिले पनि आजको दिनमा कुरा गर्नुहुन्छ भने संसारभरि 60 भन्दा बढी देशमा खोप सुरु हुनै सकेको छैन, किनभने त्यो अभावले गर्दा भएको। यहाँहरूले बुझ्नुहुन्छ, माग बढी छ, पूर्ति हुन सक्ने अवस्था छैन। त्यसो भएर हामीले चाहिँ तुरुन्त खोप प्राप्त नगर्नुको कारण इन्डियामा सङ्क्रमण बढेपछि इन्डियाबाट बाहिर खोप लान पाइँदैन भनेर त्यहाँ चाहिँ जनताहरूले पनि विरोध गरे, नागरिक समाजले विरोध गरे, त्यहाँको अदालतले स्टे दियो। यी कारणले गर्दा इन्डियाबाट आउन सकेको छैन। र अब चाहिँ हामी अहिले के गरिरहेका छौँ, नेपालमा 4वटा खोप दर्ता भएका छन्। इन्डियाको कोभ्याक्सिन र कोभिसिल्ड, चाइनाको भेरोसेल र रसियाको स्पुत्निक भी, र यसबाहेक अन्य खोपहरू पनि ल्याउन हामीले प्रयत्न गरिरहेका छौँ। यी खोपहरू अब सबैलाई एकै खालको खोप हुने छैन, तर विभिन्न खोप कम्पनीबाट जति हामीले प्राप्त गर्न सक्छौँ हामीले कूटनैतिक तरिकाले डिल गरिरहेका छौँ। छिटै नै हामीले खोप ल्याएर लगाउने अवस्थामा हामी छौँ र नेपाल सरकारले सबै नेपालीलाई निःशुल्क खोप लगाउने प्लान गरेको छ। केही प्राइभेट कम्पनीले पनि थोरै मात्रामा खोप ल्याउने सम्भावना छ, किनभने खोप चाहिँ 80% भन्दा बढी खोप कम्पनीले सरकारहरूलाई बेच्छन्, 20% मात्रै प्राइभेटलाई बेच्छन्। त्यसो भएर प्राइभेटले धेरै खोप ल्याउन सक्ने अवस्था छैन र सरकारले ल्याउँछ र लगाउँछ। अब यहाँनिर के छ भने अहिले हामी चाहिँ निषेधाज्ञाको अवस्थामा आइपुगेका छौँ। साथीहरूलाई चाहिँ म प्रष्ट रूपमा के भन्न चाहन्छु भने अनलाइन पढाउन सक्ने अनलाइन पढाउँ, अनलाइन गर्न नसक्ने हामीले भोलि स्कुल खुलेपछि पनि तपाईँहरूले 2-3 वर्ष अगाडि पढाए जस्तो गरी स्कुलमा पढाउने अवस्था अझै 3-4 वर्ष रहँदैन, किनभने भिडभाड गरेर पढाउने अवस्था रहँदैन। 25 जनाभन्दा कम्तीमा पनि 1 मिटरको दूरी कायम गरेर क्लासमा मास्क लगाएर जनस्वास्थ्यका मापदण्ड फलो गरेर मात्रै पढाउनु पर्ने हुन्छ। र अझ यो चाहिँ कोभिड-19 को जुन सङ्क्रमण छ, यो सङ्क्रमण हाम्रो समाजमा अब रहिरहन्छ। मास्क हटाएर हिँड्ने अवस्था आउनलाई धेरै वर्ष लाग्नेछ। यो कुरा साथीहरूले बुझ्नु भएको छैन र कति 3-4 वर्ष लाग्छ भनेर सोधिरहनु भएको छ, कति दशौं वर्ष पनि लाग्न सक्छ। यो हामीले हाम्रो लाइफ साइकललाई चाहिँ चेन्ज गर्नुपर्छ, लाइफ स्टाइललाई परिवर्तन गर्नुपर्छ। अब भिडभाडमा मास्क नलगाई हिँड्ने अवस्था आउनको लागि विज्ञानले ठुलै चमत्कार गरेछ भन्ने मात्र नभए यो हाम्रो 2-4 वर्षलाई सम्भव छैन। हामीले हाम्रो लाइफ स्टाइल, हाम्रो खर्च गर्ने तरिका, र मैले जहिले पनि भन्ने गरेको छु साथीहरूलाई, अहिले अब नयाँ कपडा किन्ने होइन, अहिले खानेकुरा जोरजाम गर्नुपर्छ। अहिले हामीले चाहिँ लाइफ स्टाइल परिवर्तन गर्नुपर्छ, किनभने हाम्रो इन्कम घट्नेवाला छ केही वर्ष, हाम्रो व्यक्तिगत इन्कम पनि घट्नेवाला छ। पढाउने पनि पाइन्छ कि पाइँदैन, म चिकित्सक हो, म बिरामी हेर्न पाउँछु कि पाउँदिनँ। त्यसो भएर यो कुरा पनि परिवर्तन गर्न म विनम्रतापूर्वक अनुरोध गर्दै, शिक्षकहरूलाई चाहिँ पक्षपात गर्यो भन्ने कुरामा म चाहिँ सहमत छैन, किनभने खोप प्राप्त नभइकन पाउने कुरा पनि भएन। आज पनि हाम्रा 64 वर्षका चाहिँ ज्येष्ठ नागरिकहरूले खोप पाउनु भएको छैन। खोप पाउँदा बित्तिकै समानुपातिक वितरण हुन्छ र खोप सुरुमा आउँदाखेरि चाहिँ के हो कसो हो भन्ने थियो, हामीले लगाएर पनि केही अनुभव गरिसकेका छौँ र यसरी हामीले हाम्रो टेक्नोलोजीलाई बदल्नु पर्नेछ। जाँदा जाँदै म एउटा कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने 1918 को स्पेनिस फ्लूमा सम्पूर्ण शिक्षण संस्था 2 वर्षको लागि कम्प्लिट सटडाउन भएको थियो, चर्चहरू बन्द भएको थियो 2 वर्ष, भिडभाड बन्द भएको थियो। त्यो कुरा पनि हामी एक्का राखौँ। त्यसो भएर ज्यान बच्यो भने संसार देख्न सकिन्छ। यति भन्दै यहाँहरूले अहिले केही केही प्रश्न उठाउनु भएको छ। जनस्वास्थ्यका मापदण्ड फलो नगर्नाले, मास्क नलगाउनाले, दूरी कायम नगर्नाले, भिडभाड गर्नाले अहिले बिरामीको सङ्ख्या बढेको छ। अस्पतालमा बेड पाउन गाह्रो भएको छ, अक्सिजन पुर्याउन हामीलाई गाह्रो भइरहेको छ। र यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1.5 महिना अगाडि नै भनेको छ। नेपाल सरकारका अन्य अङ्गहरूले पनि यो कुरा रियलाइज गरेनन्। किन रियलाइज गरेनन् भने ती व्यक्तिहरूलाई साइन्सको बारेमा ज्ञान थिएन र उनीहरूले विज्ञान नपढेको हुनाले उनीहरू विज्ञानको कुरामा कन्भिन्स हुन सकेनन्। त्यसो भएर यहाँ शिक्षकहरू हुनुहुन्छ, कति विज्ञानकै शिक्षक हुनुहुन्छ, कति विज्ञानभन्दा बाहिरको शिक्षक हुनुहुन्छ भने पनि अब स्व अध्ययनकै रूपमा भए पनि +2 लेभलको विज्ञान सबैले पढ्न जरुरी छ। स्व अध्ययन भए पनि गर्नु होला। त्यो भयो भने यो रोगको लागि बुझ्न सकिन्छ, बुझ्न सकियो भने फलो गर्न सकिन्छ। यति भन्दै यहाँहरूका प्रश्नहरू धेरै छन्, मलाई थाहा छ, किनभने देशभरिकै मान्छेहरूले, अरू विधाका अरू व्यवसायका मान्छेहरूले पनि प्रश्न गर्नुभएको छ र तपाईँहरूले सोधेका प्रश्नहरू कुनै पनि प्रश्नको मैले कम्तीमा पनि 100-100 चोटि उत्तर दिएको छु, कम्तीमा पनि 100-100 पटक। त्यसो भएर ती मैले दिएका उत्तरहरू पनि मौका मिल्यो भने हेर्नु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। हामी बिचमा आफ्नो अत्यन्त व्यस्तताका बीच समय उपलब्ध गराएर यो समय सान्दर्भिक विषयवस्तुमा यहाँको चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रस्तुति रह्यो। यो अवसरका लागि हामी सबैको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। निश्चय पनि सरकारले धेरै प्रयत्नहरू गरेको छ, अभिभावक निकायको रूपमा उसले गर्न सक्ने प्रयत्नहरू गरेको छ। त्यो प्रयत्नले मात्रै यो महामारी चाहिँ बाट चाहिँ छुटकारा पाउन सकिँदैन। हरेक नागरिकको उत्तिकै दायित्व बन्छ र यो सम्प्रेषण र जागृति सचेतनाका लागि हामी सबै जिम्मेवार छौँ। यही आशयको अभिव्यक्ति डाक्टर साहबको रह्यो। खास गरी पछिल्लो समयमा केही कुराहरू चाहिँ जति राज्यको तर्फबाट जुन गतिमा हुन जरुरी थियो अथवा राज्यका संयन्त्रहरूको बिचमा एउटा कोर्डिनेसन र हार्मोनी नभएको कुरा चाहिँ हामीले अनुभूति गरिरहेका छौँ। अहिले पछिल्लो समयमा भ्याक्सिनकै सवालमा हिजो मात्रै स्वास्थ्य मन्त्रीबाट केही अप्ठ्यारो चाहिँ प्रधानमन्त्रीबाट पनि भइरहेको भन्ने किसिमको चाहिँ हिजो बेलुका मात्रै त्यो समाचार बाहिर आएको छ, केही डिलहरू भएको भन्ने गत वर्ष पनि केही कुराहरू आयो। यी बाहेक यस्ता कुराहरूले पनि नागरिकहरूमा एउटा कुण्ठा बढाएको छ। निश्चित रूपबाट एउटा प्रवक्ताको रूपमा यहाँले आफ्नो मन्त्रालय र सम्बद्ध निकायमा नागरिकका कुराहरू पक्कै पनि पुर्याउनु हुनेछ र आज यो जुन देशभरका एउटा शिक्षाकर्मीहरूको बिचमा यहाँको चाहिँ प्रस्तुति रह्यो, साथीहरूको चाहिँ जिज्ञासा क्वेसनहरू यहाँले प्राप्त गरिसक्नु भएको छ। समय अभावले चाहिँ ती अनुत्तरित रह्यो होला नि, तर यसअघिका उत्तर भएका कारणले गर्दा त्यहीबाट चाहिँ रिफरेन्स लिन यहाँको अनुरोध रह्यो। यिनै कुराहरूका बिचमा चाहिँ यहाँलाई पाउने अवसरका लागि फेरि पनि धन्यवाद दिँदै यहाँको समय रहेमा केही बेर हाम्रा अरू जिज्ञासाहरू पनि सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ, यो अनुरोध गर्न चाहन्छु। र यो बिचमा केही महत्त्वपूर्ण व्यक्तित्वहरू जोडिनु भएको यो कार्यक्रममा भन्ने कुरा मलाई सूचना आएको छ। उहाँहरूलाई यसो आसन ग्रहणका लागि सम्बोधन, नाम मात्रै सम्बोधन छोटकरीमा गरिदिनका लागि म रमेश बाबु सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, मैले नाम मात्रै लिएँ। सुन्दर पन्त सर पनि हामीसँग आज जोडिनु भएको छ, नेपाल शिक्षक सङ्घको उपमहासचिव, उहाँलाई पनि म हार्दिक अनुरोध गरेँ। यसै गरी भूपति बस्याल सर पनि जोडिनु भएको छ, उहाँलाई पनि मैले हार्दिक अनुरोध गरेँ। इडिसियु तनहुँबाट विश्व रेग्मी सर पनि जोडिनु भएको छ, उहाँलाई पनि मैले सम्झन चाहेँ। यसै गरी शिक्षाविद हुतमणि अधिकारीज्यू पनि हाम्रो माझ हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झन चाहेँ। यसै गरी डाक्टर रूपेन्द्र कुमार ओली पनि हामीसँग जोडिनु भएको छ। नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशको वरिष्ठ उपाध्यक्ष केशव रेग्मी दाजी पनि जोडिनु भएको छ।
पाल्पाबाट लक्ष्मण बस्याल सर जोडिनु भएको छ। त्यसै गरी चितवनका नेपाल शिक्षक सङ्घका सचिव प्रेमराज पौडेल जोडिनु भएको छ। आसामका शिक्षक सङ्घका पूर्व अध्यक्ष पदमराज अधिकारी लगायत जोडिनु हुने सम्पूर्ण शिक्षक साथीहरूमा म हार्दिक नमन गर्दछु। धन्यवाद।
सर विद्यानाथ सर पनि जोडिनु भएको छ।
विद्यानाथ कोइराला सरलाई पनि मैले अनुरोध गरेँ, विद्यानाथ सरलाई केही समय उहाँका सान्दर्भिक भनाइहरू राख्नका लागि पनि आजका कार्यक्रम सञ्चालक डाक्टर हरि कणेललाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रमेश भट्टराई सरलाई। निश्चय नै हाम्रो कार्यक्रममा जोडिनुहुने थुप्रै राष्ट्रिय व्यक्तित्वहरू, नेतृत्वहरू, सहजकर्ताहरू, स्रोत व्यक्तिहरू, यहाँहरूको सबैको नाम चाहिँ स्पेल गर्न समय अभावले हामीलाई कठिनाइ भइरहेको छ। एकमुष्ट रूपमा पुनः यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धेय गुरु विद्यानाथ, डाक्टर विद्यानाथ कोइरालाज्यूलाई पनि म विशेष गरी यो कार्यक्रममा जोडिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। उपयुक्त समयमा यहाँलाई पनि केही मन्तव्यका लागि अनुरोध गर्नेछु। अब हामी विशेष गरी आजको विशेष गरी कोभिड-19 भेरिएन्टका बारेमा हाम्रो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा आमन्त्रित हुनुभएका यति बेला नेपालका यो चाहिँ कोभिड विशेष गरी इन्फेक्सियस डिजिजका चाहिँ विशेषज्ञ, एउटा चाहिँ अनुसन्धानकर्ता जसले चाहिँ टेकु स्थित चाहिँ ट्रपिकल हस्पिटलमा चाहिँ काम गरिरहनु भएको छ। थुप्रै विदेशका चाहिँ सम्बद्ध सरकारी निकायहरू, रिसर्च जर्नलहरूमा आफ्नो चाहिँ पेपरहरू प्रस्तुत गर्नुभएको कुरा चाहिँ हामीले फेला पारेका छौँ। उहाँलाई चाहिँ कोभिड-19 भेरिएन्टका सन्दर्भमा समसामयिक विषयवस्तुमाथि हाम्रा सबै जिज्ञासाहरू, यति बेलासम्मका जिज्ञासाहरू मेटिने गरी आफ्नो प्रस्तुतिका लागि म श्रद्धेय व्यक्तित्व डाक्टर शेरबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई मेरो नमस्कार। र मलाई चाहिँ बोलाएर मेरो केही मलाई थाहा भएको कुराहरू चाहिँ यहाँ एक्सप्रेसन गर्ने दिनुभएकोमा धन्यवाद। र मभन्दा अघिल्लो वक्ता प्रोफेसर डाक्टर जागेश्वर गौतमले केही जानकारीहरू दिइसक्नु भएको छ। त्यसबाट पनि अलिकति पोलिसी लेभलको के कस्तो भइरहेछ भन्ने कुराहरू आइसकेको जस्तो मलाई लाग्दछ। अब म एउटा मेरो एकदमै मैले एउटा विकास गरेको शब्दबाट म प्रयोग गर्न चाहन्छु। कोरोना चाहिँ अहिले जसले जसरी भोगे त्यसरी बुझे, म यो शब्द प्रयोग गरेँ किन भन्दाखेरि यो एकदमै सान्दर्भिक छ। अघि हाम्रो प्रोफेसर डाक्टर गौतम सरले पनि भनिसक्नुभयो, धेरै मान्छेहरूले यसलाई अलिकति त्यति राम्रोसँग अनुसरण गरेन। हामीले जुन कुराहरू भन्दै आएका थियौँ, सायद धेरै गाली खाने मध्येमा म पनि पर्छु भन्दा भन्दै पनि। यसमा चाहिँ के छ भन्दाखेरि जो जसले पर्यो, जसलाई अब आइसियु भेन्टिलेटर गयो, जसको आफन्त बिते, उहाँहरूले चाहिँ कोरोना भाइरस पक्कै पनि केही त्यस्तो सहज रूपमा आँट्दैन। जो सङ्क्रमित भयो, घरमा बसिरहेको छ, तातो पानी खायो अथवा यतिकै सामान्य रूपमा चाहिँ निको भयो, उहाँहरूले खासै केही होइन भन्छ। यति ठुलो सङ्ख्या छ अरू जसलाई चाहिँ सङ्क्रमण भएर पनि लक्षण देखिएको छैन र अथवा लागेको छैन, यो समूह ठुलो छ र उसले सामान्यतया विश्वास गर्न गाह्रो पर्छ। भएको त्यहीँबाट हो। यदि हामी सबैजनाले मिलेर यदि केही गरी यसलाई लाग्ने हो भने यो नियन्त्रण गर्न धेरै सजिलो हुन्थ्यो होला। तर अहिले जुन अवस्था आएको छ यो यसैमा आधारित छ। मैले यो एउटा चाहिँ एक प्रकारको मैले आफैले चाहिँ यो धेरै लामो समय यो भइरहेछ के त भन्दै खोज्दै जाँदा बनाएको एउटा शब्द हो र अहिले मैले सुरुमा यो तपाईँमा चाहिँ मैले राखेँ। अब मेरो जुन लगभग लगभग 15-20 वर्षको हेराइमा नेपालमा मैले यो खालको कोरोना भाइरसको हरकत मैले देखाएको थिएन। अब हैजा देख्यो होला, डेङ्गु देख्यो होला, योभन्दा अगाडि अरू विभिन्न तपाईँ हामीले सुनेको टाइफाइडको कुरा होला, स्क्रब टाइफसले केही समय यो अलिकति उकालो लागिरहेको थियो। सबै कुरासँग म नजिक बसेर हेर्दाखेरि चाहिँ स्वाइन फ्लूको कुरा होइन, जसलाई हामीले H1N1 भन्छौँ, यो यिनीहरू चाहिँ गजब तालले फेस पनि गरिदियो। त्यो बेलामा मजाले लडियो पनि, लड्दै पढ्दै लड्दै पढ्दै जित्यो पनि। यो कोरोना भाइरसलाई मैले यसको निवारण नहुँदाखेरिदेखि नै एकदम नजिकबाट निहालेको, मैले त्यो बेलादेखि आर्टिकल लेख्थेँ। तर अहिलेको आजको मितिसम्म पनि यसले छक्काइरहेको छ। भनेको we don't know यो गर्दैछ के। अब अस्तिसम्म चाहिँ कसैले प्रश्न गर्थे यो कसलाई खतरा डक्छ भनेपछि म ठ्याक्क भन्थेँ 60 वर्ष माथिका भनेर भन्थेँ। अब हेर्नुहोस् है, कोर्स कसरी चेन्ज भयो।
सामान्यतया युवाहरू बिस्तारै अस्पतालको शय्यासम्म पुगिरहेको छ। त्यो मात्र होइन, बालबालिका अस्ति भर्खर मात्र म त्यहाँ बसिरहेको बेलामा 1 वर्षको बालक चाहिँ 3 दिन मात्र ज्वरो आउँदा एउटा फोक्सो नै पुरै न्युमोनियाले खाएर आएको थियो। बुवा आमा दुवै कोभिड पोजिटिभ थियो। अब हेर्नुहोस् यो कतातिर चाहिँ यसले भाइरसले कोर्स चेन्ज गर्दैछ हो। अब म यो जोडिन आएँ, यो मलाई जुन दिएको प्रश्नसँग छ। अब यहाँ भेरिएन्टहरूको कुराहरू आयो, म त्यहाँ जोड्न पुगेँ। अब यही कुरालाई योभन्दा अगाडिको जुन कोरोना भाइरस र अहिले पक्कै पनि फरक छ भन्ने कुराहरू त अब तपाईँ हामीले सुन्नमा आएको हो। जस भन्दैमा हाम्रो यो जुन टेस्टहरू गर्दाखेरि चाहिँ युके भेरिएन्ट त माघको पहिलो हप्तातिरै सायद सार्वजनिक भयो जस्तो लाग्छ, जो युकेबाट आएका 3 जनामा देखिएका थिए। तत्पश्चातको अवस्था हामीलाई खास थाहा छैन, किनभने जेनोम सिक्वेन्सिङ नगरिकन थाहा हुँदैन। तर त्यो सँगसँगै चाहिँ डबल म्युटेन्ट जुन चाहिँ अहिले कोरोना भाइरस ड्राइभ गर्नेमा one of the leading variant मानिन्छ, त्यो पनि नेपालमा छ अरे। भनेपछि यदि त्यो नेपालमा छ भने अहिलेसम्ममा के अवस्था होला, त्यसले कतै केही समस्याहरू ल्यायो कि ल्याएन भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ भने युके भेरिएन्ट त अब अघि मैले कुरा गरिहालेँ, यो अलिक अगाडिबाट नै छ। भनेपछि अहिलेसम्मको लागि चाहिँ यो दुईवटा पत्ता लागेको कुरा भयो। यद्यपि मेरो कहिलेकाहीँ हाइपोथेसिस अलिक विश्लेषणात्मक जान्छ, त्यसमा चाहिँ भारतमा जुन दक्षिण अफ्रिकी या ब्राजिलियन भेरिएन्टहरूको कुरा छ, ट्रिपल म्युटेन्टको कुराहरू छ, यो देखियो भन्दै गर्दा अझ त्यसमा पनि थप म्युटेसन भएकोहरू पनि देखिरहेको छ भन्दै गर्दाखेरि चाहिँ ती भेरिएन्टहरू आज नभए भोलि नेपालसम्म ठोक्किन आइपुग्नेछ, यति चाहिँ पक्कै भन्न सक्छु। र अब यदि त्यस्तो हो भन्यो भने चाहिँ नेपाल एउटा चाहिँ बहुरूपी कोरोनाको चाहिँ एउटा स्थल बन्नेवाला छ अथवा बनिरहेछ जस्तो लाग्छ। मुख्य कुरा चाहिँ यहाँनिर चाहिँ कुन भेरिएन्टले लिड गरिरहेछ अथवा ड्राइभ गरिरहेछ त्यो चाहिँ अलिक त्यति प्रष्ट चाहिँ छैन। यद्यपि यस जिन नेगेटिभ भएको अलिक बढी देखिया छ भन्ने कुरा आएको छ, त्यो भनेको चाहिँ सङ्केत बेलायती भेरिएन्टलाई, युके भेरिएन्टलाई भनेको हो। तर यो भन्दै गर्दाखेरि यो यस जिन नेगेटिभ हुनु भनेको युके भेरिएन्ट नै हुनुपर्छ भन्ने छैन। किन भन्दाखेरि जुन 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 नम्बरमा म्युटेसन भएको छ त्यही नम्बरमा म्युटेसन भएको छ कि त्योभन्दा अलग अथवा त्योभन्दा बढी म्युटेसन भएको छ, त्यसै कारणले मिसम्याच भएर चाहिँ यस जिन देखिएन भन्ने प्रश्न छ। त्यो चाहिँ अब मैले अलिकति आफ्नो यो जुन अनुसन्धानात्मक प्रश्न गरेँ आफूले आफूलाई, खास यो आवश्यक पनि छ जस्तो लाग्छ। र त्यो भएको हुनाले चाहिँ अब जुन अहिलेको भेरिएन्टहरू छ पक्कै पनि थाहा भएको चाहिँ दुइटै हो। यो अहिले पनि नेपालमा पक्कै बढिरहेको होला, प्रतिस्थापन गरिरहेको होला योभन्दा अघिल्लो भेरिएन्टहरूलाई। र यो भेरिएन्टहरू चाहिँ खास त्यति मतलब हामीले त्यो वास्ता नगरे तापनि हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। महत्त्वपूर्ण किन भन्दाखेरि हुन त जनस्वास्थ्यको मापदण्डहरूको लागि त फरक परेन, त्यो एउटै हुन्छ। तर कहाँनिर महत्त्वपूर्ण भइदियो, यो किन जान्नु पर्यो भन्नको लागि चाहिँ यो यसैको आधारमा चाहिँ तपाईँ हामीले लगाइरहेको खोपलाई कसरी चुनौती दिन सक्छ, आगामी दिनमा यो कति तीव्र गतिमा फैलिन सक्छ, यो कति घातक होला भनेर बुझ्नको लागि चाहिँ त्यो आवश्यक पर्दो रहेछ, जुन चाहिँ अहिले हामीले सिरिज अफ टेस्टिङ चाहिँ गरेका छैनौँ। त्यो आवश्यक त्यो कारणले छ भनेको हो। होइन भने त बच्ने उपायमा अहिलेसम्म जुन जानेको कुरा हो त्यही कुरा नै लागु हुन्छ। र अहिले अब हेर्दाखेरि चाहिँ जुन एक प्रकारको कुनै समयमा एउटा यो उमेरको समूह भन्दै गर्दाखेरि चाहिँ सबै उमेरको चाहिँ यहाँ प्रभावित भइराख्दाखेरि चाहिँ पक्कै पनि सङ्ख्या त बढ्ने नै भयो। योभन्दा अगाडि जुन एउटा मत्थर भयो भन्थेँ मैले कोरोना भाइरस, त्यो बेलामा जो जो पोजिटिभ आउनुभएको थियो उहाँहरू चाहिँ या त विदेश जाने या कुनै उद्देश्यका साथ PCR test गर्न आउने थिए, अथवा भनौँ अर्को शब्दमा भन्नुपर्दा उनीहरू चाहिँ स्वस्थ भनिएका थिए, तर उनीहरूमा सङ्क्रमण देखिरहेको थियो। र मेरो प्रश्न चाहिँ त्यो बेलामा के थियो भन्दाखेरि हो त्यसो यसो हो भन्यो भने उहाँलाई कहाँबाट सरिरह होला, सर्नु त सरिरह होला नि कतै स्रोत। अघि हाम्रो प्रोफेसर डाक्टर जागेश्वर गौतम सरले भने जस्तै यो त एक अर्कासँग भेटघाट भएपछि नै सर्ने हो, त्यसो भए त यो त कहीँ न कहीँबाट त सरिरह होला भनेपछि त्यो कहाँबाट सरिरह्यो त समुदायबाट सर्यो। अब म तपाईँलाई अलिकति ब्याकतिर लगेँ। तपाईँ हामीलाई थाहा छ केही समय अगाडि यहाँ बसका बस मान्छेहरू चाहिँ बाहिरबाट काठमाडौँ, काठमाडौँ बाहिर गरेको लाखौँ मान्छेहरूको तपाईँहरूले सम्झना होला। र सँगसँगै चाहिँ यो जुन यो विभिन्न अरू कारणले यो मान्छेहरू भेला हुने क्रम जारी रह्यो, विभिन्न अरू कारणहरू पनि छ।
र त्यो निरन्तर रूपमा हेर्दाखेरि चाहिँ म तर्सिन्छु। जस्तो फागु पूर्णिमादेखि यतातिर हेर्नु होला कति चाड छ र अन्तिममा मैले देखेको भनेको चाहिँ दसैँ हो। यसरी दसैँ र विवाह, र विवाहमा चाहिँ इन्ट्रेस्टिङ थियो। विवाहमा चाहिँ कतिपय मानिसले फोन गरेर हामी त पुरै परिवार सङ्क्रमित छ भने किन कसरी भन्यो भने हामी बिहामा गएको थियो सबैजना सङ्क्रमित भयो भन्थ्यो, कति सजिलो तरिकाले है। भनेको मतलब चाहिँ अरू मात्र होइन, यो आफ्नो यस्तै यस्तै कुराले गर्दाखेरि पनि हामीले भन्दा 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 भन्यो गाली खाइने, अब नभनौँ यस्तो देखिने, अनि डाक्टर साहब लास्टमा डाक्टर साहब के गर्ने होला भन्ने प्रश्न फेरि हामी कहीँ ठोकिने। र अब हामीले यस्तो हुन्छ प्रत्याशी धेरै मान्छे यस्तो समस्या आउँछ है भनेपछि अन्तमा त हामी नै कहीँ यही कुरा आउँछ, तर त्यसलाई त पहिले रोक्न सकिन्थ्यो कि भन्ने एउटा मात्र हो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब समस्या त्यहाँबाट आयो। र अहिले चाहिँ अलिकति हामीले चाहँदा चाहँदै पनि जुन छोटो समयमा पहिलो लहरभन्दा अहिले दोस्रो लहरमा किन अलिकति हामीलाई चाहिँ कडा जस्तो लागिरहेछ भन्दाखेरि यो हुन त अनुसन्धानले देखाएको यदि युके भेरिएन्ट हो भने यो तीव्र गतिमा फैलिन्छ भनेर भनि नै सकेको अवस्था छ। हाम्रो तीव्रता मात्र होइन, अलिकति मानिसहरूलाई भर्ना समेत गराउने अवस्था सिर्जना भएको देखिन्छ, जुन चाहिँ पक्कै पनि राम्रो सङ्केत होइन। र यो सुरुवाती हो, यो मध्यतिर पुगे पनि छैन। र धन्न अहिले अलिकति निषेधाज्ञा लगाइएको छ। हुन त म लकडाउनको पक्कै पनि कहिले फेभर गरेन, किन भन्दाखेरि लकडाउन मात्र एउटा समस्या हुँदो त सायद त्यो गर्ने बित्तिकै सकिहाल्यो, के धेरै कुरै गर्नै पर्दैन थियो। तर अब यसलाई कम गराउने भन्ने हो। र हामीहरूको लक्ष्य के हुन्छ भन्दाखेरि जनस्वास्थ्य मापदण्ड होस्, लकडाउन, निषेधाज्ञा जे कुरा भए पनि जुन एउटा ग्राफ हामीले देख्छौँ त्यो ग्राफ ठाडो चाहिँ त्यो टोपी ढल्ने खालको हुनु भएन है, त्यो चाहिँ एकदम फ्ल्याट भएर जानु पर्यो। फ्ल्याट भयो भने चाहिँ हाम्रो जुन संरचना छ त्यसले केही हदसम्ममा हामीले चाहिँ जे होस् सेवा गर्ने मौका पाउँछौँ, जनशक्तिको कुराहरू आउला, अनि तत्पश्चात मात्र अनि हामीले धेरैभन्दा धेरै मानिसको चाहिँ ज्यान जोगाउन सक्दछौँ। यो हो हाम्रो उद्देश्य। र म जुन बेलामा कोरोना भाइरसको बारेमा लेख पहिलोचोटि सायद मलाई लाग्छ विदेशी लेखहरूमा पहिलो विदेशी भाषामा लेखेको हो भन्ने मेरो चाहिँ दाबी छ। त्यो बेलामा लेख्दै गर्दा अथवा यसको चाहिँ नामै त्यो बेला नहुँदाखेरि चाहिँ मलाई थाहा थिएन मैले यो प्रश्न नै किन लिएँ भनेर। र आखिरी यो जुन बेला लेख्दै गर्दाखेरि चाहिँ रातको 2 बजिरहेको अवस्था थियो र आज म यसरी फर्केर हेर्छु त्यो बेलामा यही भाइरस किन सोचेर लेखेँ होला मैले त्यो बेलामा, जबकि मलाई थाहै थिएन त्यतिन्जेल यो यति संसार यसरी चाहिँ तहल्का मचाउँछ भनेर। तर आज यो अवस्था आयो। तर एउटा के चाहिँ राम्रो थियो जस्तो लाग्छ भन्दा पहिलो दोस्रो तेस्रो भिक्टिम हामी भएनौँ। जस्तो अघि प्रोफेसर डाक्टर जागेश्वर गौतमजी सरले चाहिँ भने जस्तै अब यो गयो इटाली युरोप कता कता घुम्दै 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 इन्डिया हुँदै यहाँ नेपालमा आइपुग्यो। र हामीले धेरै कुराहरू सिक्ने मौका चाहिँ त्यो बेलामा पाएको हो। ए यस्तो भएको थियो अरे, यो गरेको थियो अरे, यसरी चाहिँ उनीहरूले चाहिँ नियन्त्रण गरेको थियो भन्ने कुराहरू त्यहाँनिर चाहिँ अलिकति हाम्रो गर्न सक्थ्यो कि। हुन त स्रोत साधन उनीहरूको देश जस्तो त छैन, चिन जस्तो धनी पनि होइन, हामी युरोप जस्तो धनी पनि होइन, तर यो भन्दै गर्दा हामी हात बाँधेर बस्न सक्ने अवस्था चाहिँ थिएन। त्यो बेलामा चाहिँ विभिन्न उपायहरू हामीले अपनाउन कोसिस गर्थ्यौँ र गर्दा गर्दै पनि पहिलो लहरमा आयो, कतिपय मानिसहरूको मृत्यु पनि भयो। र मैले के भनेको थिएँ भन्दाखेरि इतिहास नदोहोऱ्याउँ भन्ने कारण थियो। भनेको मतलब हामीले जे जस्तो अवस्थाहरू हामीले पार गऱ्यौँ त्यसबाट चाहिँ समीक्षा गर्दै त्यसलाई सुधार गर्दै आगामी दिनमा अगाडि बढाउँ भन्ने चाहिँ मेरो भनाइ थियो, आशय थियो। र तर अहिले मैले भने जस्तै भाइरस हामीभन्दा एक कदम अगाडि छ नै, यसले च्यालेन्ज दिएकै छ। मैले अघि भने जस्तै मेरो झन्डै 15-20 वर्षको जुन एउटा प्रोफेसनल लाइफमा धेरै सङ्क्रमण नेपालमा जति छ, यस्तो थियो कि बत्ती बालेर, बत्ती गयो बेला बत्ती बालेर हैजाको बिरामी हामी घन्टामा 40-45 जना भर्ना गर्थ्यौँ र त्यति नै मात्रामा हामी डिस्चार्ज गर्थ्यौँ। त्यो खालको कालाजारको त बसका बस त्यो चाहिँ आउँथ्यो उहाँहरू र हामीले पुरा लहरे राखेर उहाँलाई एक महिनासम्म उपचार गरेर पठाउँथ्यो। त्यस्तो अवस्था थियो नि। तर त्योभन्दा यो फरक किन भयो भन्दा यो त्यो बेलामा हामीसँग केही ज्ञान थियो र यो जो भाइरस या ब्याक्टेरिया थियो उनीहरू अलिकति योभन्दा जस्तो अघि मैले भनिहालेँ उमेर समूह नै यसले चेन्ज गरिदियो। त्यो मात्र होइन, अब सायद आगामी दिनहरूमा यो बिचमा जुन एक वर्षको बिचमा चाहिँ लक्षण पनि चेन्ज भएको अवस्था थियो। जस्तो उदाहरणको लागि हामीले सुरु सुरुमा जानेको भनेको चाहिँ रुगाखोकी जस्तो लक्षण, श्वास प्रश्वासमा समस्या, ज्वरो आउनु चाहिँ प्रमुख लक्षण है भन्दै गर्दाखेरि चाहिँ त्यहाँ के थप्यो त सुँघ्ने शक्ति पनि हराउने, स्वाद पनि गन्ध पनि थाहा नपाउने। कतिपय डाक्टर साहब ल मेरो त अब स्वाद हरायो, मलाई चाहिँ कोरोना भयो होला भन्दा ठ्याक्क चेक गर्दाखेरि कोरोना नै आयो। यसरी चाहिँ अब यो जुन एउटा एक प्रकारको जुन हामीले हेर्नुपर्ने बुझ्नुपर्ने यसलाई पछ्याइरहनु पर्ने रहेछ भन्ने कुरा हो। र कतिपय विदेशी वैज्ञानिकहरूसँग मेरो कहिलेकाहीँ तर्क वितर्क चल्छ र मलाई यस्तो लाग्छ कहिलेकाहीँ चाहिँ यदि हामीले निरन्तर रूपमा अध्ययनलाई चाहिँ निरन्तरता दिने हो भने हामी कमी छैनौँ है, किनभने हामीले लेखेको चाहिँ अथवा लेखेको हामीले थाहा पाएको जानकारी उनीहरूले पनि पढ्न बाध्य हुनुपर्छ र त्यसमा चाहिँ म विश्वस्त छु। र हुन त अब सायद सानो देश भन्ने होला, सानो देशमा पनि अझ सबैभन्दा सानो अस्पतालको डाक्टर हो म, तपाईँलाई भनौँ, तर यसको जुन इम्पोर्टेन्स छ, अस्ति सिएनएनमा जब इन्टरभ्यू आयो मैले त्यो बेलामा थाहा पाएँ उहाँहरूको लागि पनि महत्त्वपूर्ण हुँदो रहेछ हामीहरूको मेसेज पनि। सो यो एउटा डेलिभरी हो, यस्तरी पनि डेलिभर जुन मैले गरेँ त्यो चाहिँ सारा संसारले जुन सुन्नु भनेको चाहिँ पक्कै पनि त्यस्तो अवस्था रहेछ, हामीले पनि यसरी गर्नुपर्छ भनेर त्यो त्यहाँबाट सिक्ने कुरा हो। खालि हामीले चाहिँ अब सेतो छालाहरू भन्ने बित्तिकै, कुहिरेहरू भन्ने बित्तिकै चाहिँ उनीहरूबाटै सिक्नुपर्छ भन्ने छैन। I think we can do a lot, हामीले गर्न सक्छौँ भन्ने हो। यद्यपि म एक्लैले गर्न गाह्रो होला, म नभए पनि अरूले गर्ला, पछि गरोस् भन्ने मेरो चाहना हो। यसरी चाहिँ अहिलेको जुन अवस्था आएको छ पक्कै पनि त्यति सहज चाहिँ होइन, म मान्छु, तर म सजिलै हार मान्ने खालको मान्छे चाहिँ होइन, अथवा हामी सबैजनाले हार मान्नु हुँदैन भन्ने हो। ओ ल सक्यो, अब यो हेर्नुहोस् अब खत्तम भयो के होइन भनेर भन्नु भएन। म चाहन्छु कि हामी लडौँ, यो युद्ध हो। अहिलेको निषेधाज्ञालाई चाहिँ मैले एकतर्फी युद्ध विरामको घोषणा भन्छु। भाइरसले त एट्याक गरेको छ, तर हामीले चाहिँ हामीलाई चाहियो अब सोच्ने के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भनेर। उसले त एक्लै अब अझ पनि हामीलाई त एट्याक गर्न छोडेको छैन, तर यो अहिले हामीले सकेसम्म अलिकति हामी हाइट भइरहेछौँ, डाइरेक्ट कन्फ्रन्टेसन चाहिँ गर्न खोजिरहेको छैन। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै पनि कुरा हामी नबोलिकन जित्न सक्छौँ भने जस्तै एकछिन चुपचाप बस्दियो भने पनि जित्दछौँ, यो जान्न जरुरी छ जस्तो लाग्दछ मलाई। त्यही कारणले यो हेराइ कसरी गर्ने, के हो गर्ने भन्ने कुरामा मात्र भर पर्ने हो। अहिलेको लागि हामीसँग डाइरेक्ट मिसाइल टु मिसाइल उसले जे प्रयोग गरेछ त्यो प्रयोग गर्न नसके तापनि हामी अलिकति मात्र छड्के पर्दाखेरि पनि हामी बच्छौँ भने why not, किन नगर्ने, यसलाई त प्रयोग गर्न सक्छौँ। यो हामी हारेको होइन, यो एउटा ट्याक्टिक्स लगाएको हामीले। र यदि साँच्चै भन्नुपर्दाखेरि निषेधाज्ञा साँच्चै नै राम्रो गर्न सक्यो भने यो दोहोऱ्याइ तेह्राइ आउने सम्भावना धेरै कम हुन्छ अथवा सङ्क्रमितको सङ्ख्या हामीले धेरै न्यून गर्न सक्छौँ, जसले गर्दा अघि हामीले भने जस्तै संरचना भएका, हामी गरिब देश हो, तर गरिब देश भए तापनि हामीले उपायहरू अप्नाउनु पर्छ। र तपाईँ हामीलाई थाहा होला एउटा यो जुन जति बेला चाहिँ हामीलाई समस्या आउँछ त्यो समस्या नै मदर अफ इन्भेन्सन भन्ने एउटा शब्द छ, मलाई ठ्याक्कै आएन। जब जुन चाहिँ हामीलाई समस्या पर्छ त्यसले हामीलाई धेरै कुरा सिकाउँछ भन्ने हामीले सिक्ने हो। कुन होस् हामीले सिकेको कुरा पछि गएर एउटा मोडल बनेर मोडलको रूपमा चाहिँ अरू देशले पनि त्यसलाई पछ्याउँछ कि होइन। त्यो कारणले गर्दाखेरि हामीले अहिले हामीले जाने बुझेका कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ, हामीले जान्नुपर्छ। र यो भन्दै गर्दाखेरि चाहिँ हामी सानो छौँ, तुच्छ छौँ। अझ मैले त कहिलेकाहीँ म टेकु अस्पताल त्यो सबैभन्दा सानो हो, धेरैले त अझ झाडा पखाला भन्थ्यो, मैले त यतिसम्म कोसिस गरेँ कि अब जापानबाट फर्केर आएपछि चाहिँ होइन यो हैजा अथवा यो झाडा पखाला मात्रै हेर्ने होइन, यसले त संसारकै खतराभन्दा खतरा रोगलाई हेर्ने हो भनेर यति धेरै लेख लेख्थेँ होला। मेरो यो कोरोनाभन्दा अगाडि चाहिँ म एक्लै बोल्थेँ होला जस्तो लाग्छ त्यो सर्वरोगको विषयमा। तर खुसी चाहिँ अहिले के लाग्छ भने कोरोना देखेपछि लगभग सबैजना बोल्न थाल्यो अथवा रहेछ कोही मान्छे भन्ने कुरा बुझ्नुमा आएको। र म अहिले देख्छु एकदम राम्रै, अब उहाँहरूले पनि आफ्नो तर्फबाट भनिराख्नु भएकै होला। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो भन्दाखेरि योभन्दा अगाडि चाहिँ अब नेपालमा देखिएको तर एक्चुली एकदमै भनौँ न धेरै ऊहरू नभएको व्यवस्था गरेको रोगहरूमा पर्थ्यो। र यसरी हेर्दाखेरि चाहिँ अब आगामी दिनमा नेपालभित्रै पनि कुनै स्ट्रेनहरू बनिरह होला। मैले फेरि पनि भने के गरी नेपालमा नेपाली भेरिएन्ट देख्यो भने मलाई थाहा छ यो बन्न नसक्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा हामीले अब खोप एउटा निर्विकल्प हो, तर खोप अहिलेको लागि तत्काल कहिले आउँछ मलाई थाहा छैन, तर त्यतिन्जेल चाहिँ हामीले योबाट चाहिँ बच्नु नै मुख्य उपाय हो। र सायद हुनसक्छ आगामी दिनहरूमा यदि केही गरी खोपहरू आयो भने हामी धेरैभन्दा धेरै समुदायका मानिसहरू चाहिँ सङ्क्रमण हुनबाट बच्छौँ अथवा कम्तीमा पनि कडा रूप चाहिँ नलिएला भन्ने हो। अस्ति एकजना तपाईँ हामीले सुनेको होला, नेपालगञ्जमा एकजना बहिनीको मृत्यु भएको थियो स्वास्थ्यकर्मीकै। मैले त्यहाँ कुरा बुझ्दाखेरि चाहिँ उहाँले भ्याक्सिन आफ्नो केही कारणले गर्दा नलाउनु भएको रहेछ, लाउनु नमिलेको रहेछ, तर उहाँले मृत्युवरण गर्नुभयो, त्यो दुःखद पक्ष थियो। त्यसले गर्दाखेरि भ्याक्सिन जुन छ अहिले हामीले लगाउनुपर्छ। लगाउँदाखेरि चाहिँ हामीले सकेसम्म त्यसबाट चाहिँ आफू पनि बच्ने र कम्तीमा पनि कडा मतलब जटिल अवस्थामा नजाने र कम्तीमा पनि आफूबाट अरूलाई नसर्न सक्ने सम्भावना धेरैले लगाउँदाखेरि चाहिँ हुन्छ। यद्यपि टोटली 100% भन्ने हुँदैन। यसले गर्दाखेरि चाहिँ अहिले जुन अवस्था मैले देखिरहेको छु, विभिन्न कारणको भेरिएन्टहरू पक्कै प्रवेश गरे होला, जे जति गरे तापनि तपाईँ हामीले बच्ने उपाय नै हामीले यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ अब आगामी दिनहरूमा मानिसहरूले यो बारेमा पनि महत्त्व बुझ्ला। अहिलेको रातारात हामीले यो बढाउन सक्ने कुराहरू होइन अस्पतालहरू, तर हामीले चाहिँ नियन्त्रण गर्न सक्ने सम्भावना होइन, नियन्त्रण गर्ने कोसिसहरू गर्नु पर्यो। र यदि केही गरी कसैले चाहिँ मलाई अब के गर्ने कसो गर्ने भन्यो भने चाहिँ अब मैले भन्दै गरेको चाहिँ हामीले कमसेकम एउटा जुन अक्सिजन नपाएर मृत्यु हुन सक्ने जुन एउटा सम्भावना हामीले देखेको छौँ, त्यो चाहिँ एउटा हामीले एउटा व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हाम्रो स्थानीय स्तर सबभन्दा बलियो हुनुपर्छ, उहाँहरू सक्रिय हुनुपर्छ र यो जस्तै क्लब लगायत विभिन्न छन्, यो यङ मान्छेहरू छन्, उहाँहरू पनि उत्साहित हुनुहुन्छ जस्तो लाग्दछ र हामीले उहाँहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने पनि मात्र पनि धेरैको ज्यान बचाउन सक्छ भन्ने हो। र यो विभिन्न यो भेरिएन्टमा देखिने जुन एउटा कोरोना हार नखाने तर फर्केर आउँदा अझ थप शक्तिशाली भएर आएको महसुस चाहिँ मैले गरेको छु। र आगामी दिनमा चाहिँ हामीले यसलाई विशेष अब व्यवस्था चाहिँ नगरौँ, यसलाई सङ्क्रमण नलागोस् भनेर चाहिँ हामीले ध्यान दिउँ भन्ने एउटा मेरो भनाइ हो। र म चाहिँ के देख्छु भन्दाखेरि यो लडाइँ हो, हामी वार जोनमा छौँ, हामीले लड्नै पर्छ, हामी हार्ने कुरा छैन। कस्तो कुरा हुन्छ भन्दाखेरि चाहिँ एउटा जर्नीले एउटा सिपाहीलाई चाहिँ हतियार जति भए पनि हामी हार्छौँ भन्यो भने त्यो सिपाहीले लडेर जित्न सक्दैन। तर एउटा जर्नलले केही गरी चाहिँ हामी लड्नुपर्छ, हामी सक्छौँ भनेर यदि केही गरी चाहिँ थोरै हतियार पनि भयो भने हामी शत्रुमाथि विजय प्राप्त गर्छौँ। हामीसँग सीमित हतियार छ तर एउटा हाम्रो मोरल चाहिँ बढ्नुपर्छ भन्ने हो। यसको लागि चाहिँ अभिभावक चाहिँ अब सरकारै हुन्छ र सँगसँगै हामीहरू आफूले आफूलाई चाहिँ एकदम सक्दैन, केही होइन, गर्न सकिँदैन भनेर चाहिँ नभनौँ र जसले गर्दाखेरि चाहिँ हामीले आखिर लड्नै पर्ने हुन्छ र लडेर चाहिँ लडाइँ जित्नुपर्छ भन्ने चाहिँ त्यो खालको सोचले चाहिँ मैले अब आफ्नो कोसिस गरेको छु। अब हेरौँ, मैले आफ्नो तर्फबाट गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ दिनरात म जस्तै अब अहिले बोल्दाखेरि पनि मेरो दर्जनौँ फोन आइसकेको छ, म उहाँहरूसँग चाहिँ क्षमा माग्दै म उहाँहरूसँग फेरि कन्ट्याक्टमा जान्छु नि यसै पनि, किनभने उहाँहरूलाई पनि आवश्यकता परेको भन्ने हो। तर म अहिले तपाईँहरूसँग यो जोडिएको हुनाले मैले जाने कुराहरू चाहिँ जसरी मैले प्रस्तुत गरेँ, सायद यो त्यति धेरै त नहोला अथवा अपुगै होला, प्रश्न गर्न सक्नुहुन्छ र त्यसको चाहिँ उत्तर दिने म कोसिस गर्दछु। र यति भन्दै सायद मैले धेरै त बोल्न सकिनँ होला अहिले, तर पनि मैले जे जति भने त्यसबाट चाहिँ तपाईँहरूले लाभ लिनुभयो होला भन्ने आशा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर शेरबहादुर पिनज्यूलाई। हामी विश्वस्त छौँ, सानो मुलुकको एउटा भाइरल इन्फ्लुएन्जा विषयमा चाहिँ आफूलाई लामो समय समर्पण गरेर अन्तर्राष्ट्रिय छवि बनाउन यहाँले जुन प्रकारको भूमिका खेल्नु भएको छ त्यसले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रख्याति प्राप्त गरिरहेको छ। अहिले भर्खरै जानकारीमा आएको छ कि यहाँलाई यही विधामा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सम्मान गर्ने कुरा चाहिँ निर्णय भइसकेको चाहिँ सूचना पनि प्राप्त गरेका छौँ। हामी सहभागी सबै साथीहरूको तर्फबाट यहाँलाई अग्रिम बधाई दिन चाहन्छौँ। मुलुकको सेवाका निमित्त यहाँको हातहरू सधैँ यसरी नै सक्रिय रहन सकुन् यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। हामी बिच थुप्रै सहभागीहरूको तर्फबाट केही जिज्ञासाहरू प्राप्त भएको छ। ती जिज्ञासाहरू नदोहोरिने गरी त्यसलाई चाहिँ प्रस्तुति गरिदिनका लागि हाम्रो सल्लाह बमोजिम केशव अम्गाई सरलाई हामीले जिम्मेवारीमा चाहिँ राखेका थियौँ। आदरणीय केशव सरलाई जुन जिज्ञासाहरू मेटाउनु पर्ने जिज्ञासाहरू मात्रै राखिदिनका लागि मैले यहाँलाई समय उपलब्ध गराएको छु। Keshav Amgai sir, please.
धन्यवाद हरि सर, डाक्टर साहबलाई। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णमा मेरो नमस्कार। म समय धेरै लिन्न, डाक्टर साहबको समय पनि धेरै हामीले लिइसकेका छौँ। डाक्टर साहबसँग केही क्वेसन्सहरू छन्, हामीले यो कार्यक्रमलाई अलिकति भद्दा नहोस् भनेर यहाँ पार्टिसिपेन्ट्सका क्वेसन्सहरूलाई हामीले च्याट बक्सबाट लिएका छौँ।
सकेसम्म नदोहोरिने गरी मैले यहाँ केही प्रश्नहरू हाम्रा सहभागीहरूको प्रश्नहरू लिएको छु। डाक्टर साहबलाई छोटो छोटोमा एन्सर राखिदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु। म प्रश्न राखौँ डाक्टर साहब?
हजुर हुन्छ, एकदमै एकदमै।
जस्ताको तस्तै प्रश्न मैले यहाँ राख्छु। यो भाइरस 2 मिटर दूरीभित्र नभई पुरै कोठामा सर्न सक्छ भन्ने सुनेको छु, के होला डाक्टर साहब, जानकारी पाऊँ भनेर एकजनाले सोध्नु भएको छ।
हजुर, म क्वेसन एन्सर छोटो छोटो भन्छु है सकेसम्म।
हस्
2 मिटर चाहिँ कस्तो हो भन्दाखेरि जुन छिताहरू छ त्यो चाहिँ 2 मिटरभन्दा अगाडि नै खस्छ भन्ने त्यो खालको एजम्सनले भनिएको हो। त्यसले गर्दाखेरि हामीले अलिकति टाढा राख्दाखेरि नै राम्रो भनेर भनेको हो। अब यो पुरा कोठाको कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि जब यदि केही गरी कोठा एकदम बन्द छ, कतै हावा आवजावत गर्ने अवस्था छैन भन्यो भने त्यो ठाउँमा यदि कोरोना भाइरसको सङ्क्रमितले खोक्ने अथवा ठुल्ठुलो स्वरले चिच्याउने कराउने गर्यो भने चाहिँ केही समय चाहिँ हावामा रहन सक्छ र त्यो चाहिँ उसको सर्न सक्छ भन्ने खालको हो। तर यो अब सामान्यतया हामीहरू कतै भेन्टिलेसनहरू हुन्छ, झ्यालहरू खुल्ला हुन्छ, त्यो हुने सम्भावना धेरै कम। तर विदेशतिर चाहिँ अब एसीहरू बढी चलाउने, कोठा बन्द गर्ने, जाडो मतलब चिसो ठाउँ हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ
हस्, धन्यवाद डाक्टर साहब। अर्को छ, यो सङ्क्रमणबाट बच्न र तङ्ग्रनको लागि सङ्क्रमण नभएकाहरू र सङ्क्रमण भएकाहरूले कस्तो खालको खानपिन गर्न ठिक होला भनेर सोध्नु भएको छ।
अब सङ्क्रमण भएका र नभएका भन्दाखेरि नभएकाले त अब सामान्य सबै चिज खान मिलिहाल्यो, त्यसमा त कुनै त्यस्तो रहेन। सङ्क्रमण भएका भन्दा पनि मेरो विचारमा सङ्क्रमण भएर कोही बिरामी भएका र नभएका भन्न खोजेको होला सायद। त्यसमा कोही चाहिँ अलिक लक्षण
यो चाहिँ कस्तो होला भने बच्नको लागि पहिल्यै प्रिपेयर्डनेसका लागि हो कि उहाँले सोध्नु भएको जस्तो लाग्छ मलाई।
ओके, त्यसो प्रिपेयरको लागि भने सङ्क्रमणलाई चाहिँ आइसोलेट गर्ने हो। म तपाईँलाई एउटा एकदम राम्रो अहिले सेयर मतलब भन्न चाहेँ। मैले सायद हिजो अस्ति एउटा स्वास्थ्य खबर पत्रिकामा लेख लेखेको थिएँ, तपाईँ कोरोना नेगेटिभ, तपाईँ आइसोलेट भएर बस्नु भने कि। अब यो भन्नुको एउटा उद्देश्य मतलब भन्न किन खोजेँ भन्दाखेरि चाहिँ पहिलो लहरमा चाहिँ परिवारमा धेरै सङ्क्रमित मतलब हुँदाखेरि एकजना दुईजना सङ्क्रमित हुन्थ्यो, उसलाई आइसोलेसन गरेर राख्थ्यो। अहिलेको पालामा चाहिँ धेरै चाहिँ सङ्क्रमित हुने जो चाहिँ एक दुईजना बस्दो रहेछ ऊ पो आइसोलेट भएर बस्नुपर्ने अवस्था आयो। त्यो चाहिँ अलिकति हेर्दा हास्यास्पद, अलिकति रमाइलो तरिकाले मैले प्रस्तुत गरेको थिएँ। भनेको मतलब चाहिँ अहिलेको कोरोना भाइरस चाहिँ तपाईँले हेर्नुभयो भने परिवारका धेरै सङ्क्रमितहरू चाहिँ धेरै परिवारका सदस्यहरू सङ्क्रमित भयो भन्न खोजेको हो त्यसको उद्देश्य चाहिँ। तर अलिकति रमाइलो पारामा मैले लेख लेखेको थिएँ सायद एक दुई दिन अगाडि। यसमा कुरा के आउँछ भन्दाखेरि सङ्क्रमण र सङ्क्रमण नभएको छुट्याउनै पर्छ। किन भन्दाखेरि अघि पनि हामीले कुरा गरिहाल्यो, यो एकअर्कासँग चाहिँ यो नजिक जति नजिक भयो हेलमेल भयो त्यति सर्ने रहेछ। त्यही कारण सङ्क्रमितलाई चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ र उहाँको चाहिँ रेखदेखमा अरू सदस्यहरूले चाहिँ विशेष सहयोग पुर्याउनु पर्ने हुन्छ। किन भन्दाखेरि आइसोलेसनमा बस्दाखेरि कहिलेकाहीँ समस्याहरू आउन सक्छ र त्यो समस्याहरू देखिएमा चाहिँ तुरन्त उहाँहरूले अस्पतालसम्म पुर्याउने चाहिँ एउटा योजना बनाउनु पर्ने हुन्छ अथवा त्यो खालको सहजकर्ताको भूमिका खेल्नुपर्ने हुन्छ अर्को सदस्यले। र उहाँ 10 दिनपछि, लक्षण देखेको 10 दिनपछि चाहिँ उहाँबाट सङ्क्रमण फैलिँदैन अथवा सर्दैन अरूलाई भन्ने हो। त्यसै कारणले आइसोलेसनलाई चाहिँ हामीले 10 दिनमा, पहिला 14 दिन राखेको थियो, 10 दिनमा झारेको कारण थियो र त्यति दिनजेलसम्म चाहिँ उहाँ अरूसँग चाहिँ सम्पर्कमा आउनु हुँदैन।
हजुर डाक्टर साहब, अर्को प्रश्न यहाँ लेख्नु भएको छ, खोप एकपटक खोप लगाएर अर्को खोप नलगाएकालाई सङ्क्रमण भयो भने खतराको स्तर कस्तो होला भनेर सोध्नु भएको छ।
अब एउटा मात्र खोप लगाउँदाखेरि पनि टु सम डिग्री भन्छ हामीले, त्यसले प्रोटेक्सन गर्छ। र अझ भन्नुपर्दाखेरि चाहिँ धन्य धन्य अहिलेसम्मको अनुसन्धान, छोटो अनुसन्धान छ, त्यसले चाहिँ 10 हप्तासम्म कम्तीमा पनि यो भनौँ न धन्य धन्य 70 ओभर प्रतिशत चाहिँ यसको प्रभावकारिता छ भनेको छ। मेबी एक्ज्याक्टली भने 76 भनेको छ, कसैले चाहिँ 80% भनेको छ, त्यो हुनसक्छ भन्ने छ। र त्यो भएको हुनाले एउटा मात्र खोप लगाउँदाखेरि पनि तपाईँमा सङ्क्रमण त होला, फेरि पनि भने तपाईँबाट चाहिँ अलिकति कडा अवस्था चाहिँ नआउने सम्भावना बढी हुनसक्छ भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ यो जुन तपाईँहरू यसै यदि खोप लगाएको छ भने धेरै मनमा डर त्रास नलिनु होला, तर पनि सङ्क्रमण चाहिँ नहोला भन्न नसक्ने भएको हुनाले र तपाईँबाट चाहिँ हाम्रो समाजमा धेरै मानिसहरूले चाहिँ खोप लगाउनु पाएको छैन, त्यहाँसम्म नपुर्याइदिनु होला अथवा पुर्याउने एउटा माध्यम नबनोस् भन्नको लागि चाहिँ तपाईँहरूलाई अहिले पनि एउटा खोप लगायो भन्दैमा चाहिँ अब यत्तिकै भनौँ जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ नहिँड्नुहोस् भन्न चाहिँ म चाहन्छु।
हजुर डाक्टर साहब, त्यस्तै अर्को दुईवटा प्रश्नलाई मैले एकैचोटि जोडेर राख्न चाहेँ। थर्ड म्युटेड भेरिएन्ट भाइरस आएको भन्ने सुनेको छु, के होला भन्नुभएको छ एकजनाले। अर्कोले यो म्युटेड भाइरस भनेको के हो, यो किन बढी खतरनाक हुन्छ भन्ने प्रश्न राख्नु भएको छ। मैले दुइटैलाई एकैचोटि डाक्टर साहब समक्ष राखेँ।
सान्दर्भिक प्रश्न हो यो, खास गरी सुन्दा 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 के हो के हो भन्ने भयो होला सबैलाई। अब यो जुन ट्रिपल म्युटेन्ट भन्छ, ट्रिपल म्युटेसन भएको भाइरस र भाइरस म्युटेसनै के हो भनेर पहिला बुझौँ। म्युटेसन भनेको चाहिँ जुन एउटा वुहानमा देखिएको जुन कोरोना भाइरस छ, त्यो कोरोना भाइरसको विभिन्न जिनहरू हुन्छ, त्यो जिनमा चाहिँ समयक्रमअनुसार म्युटेसन हुन्छ। भनेको मतलब त्यहाँ चाहिँ जेनेटिक कोडहरू चेन्ज हुन्छ। जस्तो उदाहरणको लागि अब मेरो विचारमा हामी 100 वर्ष अगाडि कहाँ थियौँ, अहिले यहाँ आउने बेलासम्म हामी पक्कै पनि धेरै चेन्ज भएर आएको होला। त्यस्तै यो कोरोना भाइरसमा पनि तीव्र गति, खास गरी समग्रमा चाहिँ सङ्क्रमणहरूमा चाहिँ यो चेन्ज हुन्छ नि, र भाइरसहरू चाहिँ अलिक तीव्र गतिमा हुन्छ र त्यसमध्येमा यो आरएनए भाइरस भनेको चाहिँ अझ झन् तीव्र गतिमा चाहिँ चेन्ज हुन्छ। त्यो भएको हुनाले चाहिँ यसमा पनि वुहान जुन सन् 2019 को डिसेम्बरमा 31मा त डब्लुएचओमै रिपोर्ट गरेको थियो। अब त्यहाँबाट अहिले 2021 आइसकेको छ। यतिन्जेलसम्म त यसले धेरै कुराहरू चेन्ज गरिसकेको छ। त्यो चेन्ज हुँदै हुँदै आएपछि मैले झन्डै 6-7 महिना अगाडि पनि एउटा यस्तै मिटिङमा कुरा गरेको थिएँ, कतै भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्दै त छैन भन्ने प्रश्न यो अहिले होइन कि मैले त्यो बेलामा उठाएको थिएँ। तर I don't know, त्यो बेलामा धेरैजना मान्छेले बुझ्यो कि बुझेन अथवा बुझेर पनि त्यो बारेमा चासो दियो दिएन मलाई थाहा भएन। तर मलाई चाहिँ के लागेको थियो भन्दा त्यो बेलामा म एक्लो भएँ क्या हो जस्तो लाग्यो, एउटा मात्र स्वर, एक्लो बृहस्पति झुट्टो भन्छ नि, अब त्यो के हो के हो, यसले के बोल्यो के बोल्यो भन्ने जस्तो लाग्यो। युके भेरिएन्ट देख्यो भनेपछि चाहिँ अलिकति तल्का मच्या हो यो बारेमा, यो भेरिएन्ट भेरिएन्ट भनेर आएको चाहिँ त्यो बेलामा बढी हो। र ट्रिपल म्युटेन्टको भेरिएन्ट भनेको चाहिँ यो तिनवटा भाइरसहरू थप छुट्टा छुट्टै भाइरसहरूमा देखेको यो जुन म्युटेसनहरू छ त्यो लगभग लगभग एउटामा देखिन आइपुग्यो। त्यो कारणले अथवा त्यो भाइरसमा चाहिँ तिनवटा नयाँ जिनहरू परिवर्तन भयो भनेर बुझ्छौँ। र यो म्युटेसन सामान्य छ, नेचुरल छ, यो कुरा त भइहाल्यो होइन। र त्यो भएको हुनाले चाहिँ आत्तिनु खास पर्ने होइन। जस्तो सायद यो जुन तपाईँलाई अघि मैले पनि कुरामा भने दक्षिण अफ्रिकी अथवा ब्राजिलियन अथवा भारतीय भेरिएन्ट, युके भेरिएन्ट, यो जति पनि नाम आएको छ, क्यालिफोर्निया भयो, यो सबै जे जति नाम आएको छ त्यो भने त्यो चाहिँ अब नेचुरली चाहिँ आफ्नो समयमा भइरहेको हुन्छ नै भन्ने कुरा हो। तर यो बाहेक त दर्जनौँ चाहिँ म्युटेसन भएका भाइरसहरू अलरेडी बनिसकेका होला, तर तिनीहरू चाहिँ या त त्यो समयमा सर्कुलेसन भएको भन्दा कमजोर भएको हुनाले हामीले त्यसलाई खासै वास्ता गरेनौँ। तर जुन अहिले भर्खर मैले नाम लिएँ, यिनीहरूले चाहिँ आफ्नो विशेषता केही न केही त्यो पनि मानवीय क्षति गर्ने अथवा मानव समुदायलाई दुःख दिने खालको भएको हुनाले मात्र हामीले खोजी नीति गर्दा भेट्टाएको। त्यसले गर्दा सबै भाइरस म्युटेसन हुँदैमा खतरा हुने होइन, त्यो कमजोर पनि हुन्छ अथवा त्यो शक्तिशाली भएर आउँछ। र अहिले आएकोलाई चाहिँ म यसरी भनौँ, यो एउटा उदाहरण हो, त्यो उदाहरण मैले दियो भने बुझ्नुहुन्छ होला। जस्तो राक्षस र देवताहरूबिच लडाइँ हुन्छ, अलिकति यो धार्मिक तरिकाले जोडेँ है मैले। राक्षस र अब देवताहरूबिच लडाइँ हुनु पर्ने, राक्षस यति एकदम शक्तिशाली, त्यसले गर्दाखेरि चाहिँ देवताहरू मिलेर चाहिँ देवीको एउटा विकास गर्यो र देवी एउटा विकास गरेपछि उसको चाहिँ अब हात थुप्रै हुन्छ। अनि उसले के गर्यो त, सबैले एक एकवटा शक्ति दियो, सायद अब इन्द्रले वज्र दियो होला अथवा महादेवले त्रिशूल दियो होला, विष्णुले चाहिँ अब चक्र दियो होला। अब यी सबै जुन शक्ति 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 भएर एउटा शक्ति चाहिँ एकजना देवी माताकोमा आयो। अब ऊ यस्तो महाशक्ति भयो कि उसले त्यो राक्षस जो शक्तिशाली हुन्छ त्यसलाई चाहिँ सहजै परास्त गर्ने भयो। यसलाई अलिकति अपोजिट रूपमा लियो, यो राम्रो होइन, तर भाइरसले पनि यस्तै एकदम नराम्रो नराम्रो जिनहरू लिएर एउटा प्रादुर्भाव भयो। अब तपाईँ नै भन्नुहोस्, त्यो भाइरस पहिलाको भन्दा शक्तिशाली भएर आयो कि आएन त? यो मैले अलिकति सामान्य रूपमा चाहिँ एक्सप्लेन गर्दै मात्र हो, किनभने मैले अलिकति मेडिकल अथवा साइन्टिफिक ल्याङ्ग्वेज युज गरेँ होइन, सामान्य युज गरेँ। एउटा अब बुवा आमा छ, बुवा एकदम दौडनमा तगडा छ, आमा भनौँ न दौडन तगडा छ, आमा चाहिँ अब गीत गाउनमा तगडा छ भने त्यो व्यक्ति जन्मिँदाखेरि त्यो गीत पनि गाउन सक्छ, त्यो दौडन पनि सक्छ कि सक्ने सम्भावना रहन्छ। यसरी बुझ। त्यसले गर्दाखेरि ट्रिपल म्युटेन्ट भन्ने झन् शक्तिशाली भएको होला भन्ने कारण पनि त्यो तिनवटा जुन फरक फरक भाइरसको खराब जिन चाहिँ बोकेर आएको छ भने त्यो त पक्कै पनि कडा होला, त्यो हुनसक्छ भन्ने कुरा हो। यसरी डबल ट्रिपल भन्ने कुराहरू आएको छ। यद्यपि यो एकदम प्योर साइन्टिफिक वर्ड त होइन, हामीले युज गर्दैनौँ, तर यो अलिकति समाचारमा बढी यो युज गरेको हुनाले चाहिँ सायद अब यसलाई चाहिँ अहिलेको लागि युज गरेर, जस्तै स्वाइन फ्लू भनेर जुन अब सर्वसाधारण भन्छ, हामीले चाहिँ H1N1 PDM09 भनेर भन्छौँ। हाम्रो भन्ने तरिकाले फरक हुन्छ, तर नागरिकहरूले कसरी बुझ्छ हामीले त्यसलाई पनि प्रयोग गर्छौँ। त्यो खालको चाहिँ अवस्थालाई हामीले यो नयाँ नयाँ भेरिएन्टहरूको बारेमा यो हामीले एक्सप्लेन गर्दाखेरि त्यसरी गर्छौँ।
हुन्छ डाक्टर साहब, अब यो थोरै मात्रै क्वेसन छ, एउटा दुईवटा क्वेसनहरू।
हजुर,
अर्को दुईवटा क्वेसन छ। एकजनाले सोध्नु भएको छ, थुक र खकारबाट मात्रै सर्ने हो कोरोना भनेर सोध्नु भएको छ, र अर्कोले सोध्नु भएको छ हावाबाट सर्ने हो कि होइन भनिदिनु होला भनेर सोध्नु भएको छ।
अब यो हावाबाट यत्तिकै सहजै सर्ने, जस्तो म एउटा अलिकति पर त्यहाँ भनौँ रोड उता परपट्टि एकजना मान्छे हुनुहुन्छ, उहाँ कोरोना सङ्क्रमित छ, म यहाँ बसेको छु, यसरी सर्ने होइन। यो कतै टाढाबाट उडेर आउने होइन। तर कस्तो हुन्छ भने प्रक्सी एकदम नजिकै सँगसँगै छ, कोठा अघि भने जस्तै एकदमै बन्द हुप्पो परेको छ, त्यस्तो ठाउँ छ भन्यो भने त्यो कुनै त्यहाँ व्यक्ति चाहिँ सङ्क्रमित, त्यो पनि भाइरल लोड बढी भएको अवस्थामा छ भन्यो भने चाहिँ त्यो सम्भावनालाई चाहिँ नकार्न सकिँदैन।
त्यस्तै अर्को क्वेसन छ, दुवै डोज खोप लगाएकालाई पनि पोजिटिभ देखिएको छ अहिले हाम्रो गाउँमा, हाम्रो छिमेकमा, के खोपले काम नगरेको हो भनेर सोध्नु भएको छ। अनि अर्को एउटा यस्तै क्वेसन छ, खोप लगाएकाहरूको मृत्यु भएको छैन भन्ने सुनेको छु, के सत्य हो भनेर सोध्नु भएको छ। दुईटा कुरा उस्तै उस्तै लागेर मैले सँगै राखेँ।
एकदमै ठिक छ। अब यो एकदमै धेरै मान्छेले सोध्ने प्रश्नमै हो। दुईवटा डोज लगाएर सङ्क्रमण हुन्छ कि हुँदैन? हुनसक्छ। त्यसलाई चाहिँ सायद मैले 1.5 महिना अगाडि लेख पनि लेखेको थिएँ, तपाईँले लाएर चाहिँ एकदम धेरै एकदम नमातिनु होला, किन भन्दाखेरि त्यो लाउँदैमा केही हुँदैन भनेर चाहिँ होइन, त्यसलाई ब्रेक थ्रु केस भन्छौँ। अमेरिकामा पनि सानो अध्ययन गरेको मलाई थाहा छ, त्यहाँ पनि केही प्रतिशतलाई यस्तो खालको समस्या आयो भन्ने कुराहरू आएको छ। खास गरी चाहिँ तपाईँ हामीलाई अलिकति नबिर्सौँ, स्मरण गराउन चाहन्छु, केही समय अगाडि चाहिँ फाइजर, एस्ट्राजेनेकाको अथवा मोडर्नाको या स्पुत्निक भी भयो अथवा चाइनिज भ्याक्सिनहरूको तपाईँ हामीले प्रभावकारिताको बारे खुब चर्चा गर्थ्यौँ। ए यसको 95 रहेछ, यसको 90 रहेछ, यसको 70 रहेछ, यसको चाहिँ 60 रहेछ भनेर कुराकानी गर्थ्यौँ। यो त्यसैमा आधारित छ। भनेको मतलब कुनै पनि भ्याक्सिन चाहिँ 100% चाहिँ यो रोग प्रतिरोधात्मक क्षमता हुन्छ, गर्न सक्छ भन्ने छैन, अथवा तपाईँ हाम्रो शरीरमा एन्टिबडी चाहिँ विकास गर्न सक्छ भन्ने जरुरी छैन। यो यसमा मात्र लागू हुँदैन। अहिलेसम्म भएका जति पनि खोप छ सबै 100% भन्ने हुँदैन, कोही न कोही व्यक्तिमा विशेष कारणले गर्दाखेरि चाहिँ विकास हुँदैन। त्यसले गर्दाखेरि चाहिँ दुईवटा खोप लगाइसकेपछि सङ्क्रमण नहोला भन्न सकिँदैन। सायद अब लगाइसकेपछि चाहिँ जटिल अवस्था समस्याहरू नआउन सक्छ। र दोस्रो प्रश्नसँग यहीसँग जोडे, मृत्यु हुन्छ कि हुँदैन? अहिलेसम्म चाहिँ अब खोप लगाउँदै भक्काभक मरेको, एकपछि अर्को मरिरहेको भन्ने प्रश्न त त्यस्तो खालको त हामीले सुन्नमा आएको त छैन। अब अपवाद हुँदै हुँदैन त म भन्दिनँ संसारमा, फेरि पनि भने लगाउने बित्तिकै कोही मर्दै मर्दैन भन्ने त होइन, तर यसरी बुझौँ कि लगाइसकेको मान्छेमा चाहिँ जटिल अवस्था आउने सम्भावना अत्यधिक न्यून हुन्छ, त्यसरी चाहिँ बुझ्नु पर्यो।
अब मसँग प्रश्न सकिएका छन्, थोरै व्यक्तिगत प्रश्न छ, एउटा दुईटा लेख्नु भएको छ साथीहरूले, अन्तिममा मैले त्यो पनि जोडिदिएँ। म पोजिटिभ भएको 14 दिन भयो, खोकी लागिरहेछ, के गर्नु पर्ला डाक्टर साहब भनेर एकजना साथीले सोध्नु भएको छ।
हजुर, अब पोजिटिभ हुँदैमा औषधि लिनै पर्छ भन्ने जरुरी छैन। किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि सङ्क्रमण भएपछि धन्य धन्य 80% त्यस्तै तलमाथि को हाराहारीमा मान्छेहरूमा सामान्य या लक्षणविहीन हुन्छ। अझ मैले नेपालको तथ्याङ्क पहिलो लकडाउनभन्दा अगाडिकोलाई यहाँ साभार गर्न खोजेँ भने त्यो बेलामा 99.7% लक्षणविहीन हुन्थ्यो। अचम्म के थियो भन्दा कहिलेकाहीँ हामीले चाहिँ लक्षण नभएकोलाई अझ अस्पतालमै राखिदिन्थ्यो, होइन, लिएर आएर राख्थ्यो। तपाईँ हामीलाई थाहा छ भारतबाट आएको अधिकांश मान्छेहरू चाहिँ त्यहाँ टेस्ट गर्ने बेला, स्क्रिनिङ गर्ने बेलामा चाहिँ पोजिटिभ आयो भन्ने कुराहरू देखिन्थ्यो। अनि उहाँहरूको एउटा प्रश्न के थियो भने, होइन म त एकदम ठिक छु त, फिट छु, कहाँबाट आयो, नहोला कि भन्ने प्रश्नहरू गरेको तपाईँ हामीले देख्छौँ। त्यसले गर्दाखेरि त्यो बेलामा उहाँलाई कुनै विशेष औषधि त दिए जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यसमा खास गरी तपाईँ हामीले सबैले औषधि नै खानुपर्छ अनिवार्य छ। अहिले सामाजिक सञ्जालमा तपाईँ हामीले देख्छौँ नि 8-10 वटा औषधिको लिस्ट, त्यो प्रयोग गर्नुपर्छ भन्ने जरुरी छैन मेरो तर्फ मैले भन्नुपर्दाखेरि। किन भन्दाखेरि एक वर्ष अगाडिको तपाईँ हामीले देखेकै हो। र आवश्यकता अनुसार अब स्वास्थ्यमा कुनै त्यस्तो परिवर्तन आयो, विशेष गरेर चाहिँ अलिक खराब हुने अवस्था आयो भने चाहिँ डाक्टरसँग सल्लाह लिएर के कस्तो औषधि खाने नखाने, अस्पताल जाने नजाने भन्ने कुराको निर्क्यौल त्यहाँबाट गर्नुपर्छ, न कि तपाईँ हामीले कसैले त्यो भनेको आधारमा गर्ने। त्यस्तो गर्दाखेरि चाहिँ यो निमोनिया चाहिँ कडा हुन सक्ने, अलिक ढिलो थाहा नपाइकन चाहिँ साइलेन्ट निमोनिया भन्थ्यो हामीले, थाहा नपाइकन निमोनिया भएर चाहिँ थप समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि जथाभावी औषधि नखानुहोस्। र हो अब सिटामोल यो कुराहरू कफ सिरपहरू चाहिँ सामान्यतया मान्छेले खान्छन्, त्यसमा चाहिँ सायद त्यति ठुलो समस्या चाहिँ नहोला यदि त्यस्तो खाने हो, नत्र अरू औषधिहरू चाहिँ तपाईँहरूले चिकित्सकको परामर्श बिना चाहिँ जबरजस्ती नखानु होला भन्न चाहिँ म चाहन्छु।
अर्को एउटा प्रश्न छ, सर म असोज 15 गते सङ्क्रमण भएको थिएँ, अब मलाई सम्भावना कति छ भन्नुभएको छ। यो एकपटक सङ्क्रमण भएको मान्छेलाई पुनः हुने कुनै त्यस्तो टाइम ड्युरेसन हुन्छ भन्ने खालको प्रश्न होला, यो राख्नु भएको छ एउटा।
यो चाहिँ अब धन्नै मैले हिसाब गर्दा 6-7 महिना अगाडिको कुरा रहेछ। अब अनुसन्धानलाई नै अलिकति आधारित मान्नु भनौँ। अनुसन्धानले चाहिँ 3 देखि धन्नै 5-6 महिनासम्म चाहिँ शरीरमा एन्टिबडी रहन सक्छ त्यो नेचुरल इन्फेक्सन हुँदा भन्ने कुराहरू गरेको छ। यही कारणले गर्दाखेरि नै हामीले भ्याक्सिनको परिकल्पना अथवा आवश्यकता महसुस गरेको हो अथवा वैज्ञानिकले गरेको हो भन्छौँ। त्यसपछि चाहिँ हुँदै हुँदैन भन्ने अवस्था नहुँदो रहेछ। जस्तो म एउटा उदाहरण दिन्छु, ब्राजिलको एउटा सहर छ, त्यो सहरमा चाहिँ 6-7 महिना अगाडि एउटा कोरोनाले ठुलो एउटा तहल्का मचाएको थियो र पछि फेरि सेकेन्ड टाइम जुन अहिले ब्राजिलियन भेरिएन्ट भनेर भनेको छ त्यसले फेरि दुःख दियो। भनेको मतलब अब त्यो पनि हुँदो रहेछ भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि चाहिँ अब एकपटक भयो मलाई जिन्दगीमा केही हुँदैन भनेर नसोचौँ। अब सबभन्दा पहिला कुरा त खोप पाएसम्म लगाउनुपर्छ, अब छिटै आओस् कामना मेरो पनि छ। र त्यतिन्जेल चाहिँ हामीले कोरोनाबाट एक प्रकारको ट्रिक हामीले लगाउनु पर्ने हुन्छ। बरु कतै बसेर अथवा उसँग नदेखेर कसरी हुन्छ त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ, अथवा जनस्वास्थ्यको मापदण्ड भन्न खोजेको मैले त्यसलाई चाहिँ अहिले हामीले निरन्तरता दिनैपर्छ, अनुसरण गर्नैपर्छ र सकेसम्म इन्फेक्सन हुने नहुन सक्ने जुन उपायहरू छ त्यसलाई अपनाउनलाई चाहिँ म सल्लाह दिन्छु। र हुनैपर्छ भन्ने जरुरी नभए तापनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ केही हामीले उदाहरणहरू पनि देखाएको छु। किनभने म हिजो अस्ति मात्र पनि कतिपय मानिसहरूसँग सुनेको छु, लास्ट टाइम यस्तो भएको थियो, अहिले पनि भएछ भन्छ, तर is fine, is great होइन। त्यस्तो एकदम एकदम अप्ठ्यारो भएको चाहिँ मैले देखाएको त छैन, सङ्क्रमण चाहिँ नहोला भन्न चाहिँ सकिँदैन।
अन्तिम प्रश्न डाक्टर साहब, यो स्तनपान गराउने आमाले खोप लगाउनु हुन्न भन्ने छ, किन होला, यसको के कस्तो असर हुन्छ जानकारी पाउनु पाए हुन्थ्यो भनेर लेख्नु भएको छ।
एउटै छ यसको तथ्याङ्क नभएर मात्र। मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत धारणा चाहिँ समस्या नहोला, किन भन्दाखेरि भ्याक्सिनले खास गरी चाहिँ हाम्रो रोग प्रतिरोधात्मक प्रणालीसँग नै समन्वय गर्ने हो। त्यसपछि उसले एउटा एक प्रकारको एन्टिबडी निकाल्छ र त्यो साँच्चै नै नेचुरली एट्याक गर्दाखेरि चाहिँ हामीलाई समस्या आउँछ भनेर हो। त्यो छ, तर हामीसँग तथ्याङ्कको अभाव भएको हुनाले सायद त्यो छिटै आउँछ होला र त्यो सकारात्मक नै आउँछ जस्तो चाहिँ मलाई लाग्दछ।
हस्, धन्यवाद डाक्टर साहब। यहाँ साथीहरू, यहाँ धेरै क्वेसनहरू आइरहेका छन्, तर धेरै क्वेसनहरू दोहोरिइ पनि सकेको छ। मैले डाक्टर साहबलाई अगाडि राखिसकेका क्वेसनहरू पनि आइरहेको हुनाले मैले बाँकी रहेका यहाँ देखेका क्वेसनहरूलाई अहिले राखिनँ र यतिसम्मै राखेर डाक्टर साहबलाई धन्यवाद भने। हस्, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हजुर, अब मलाई पनि अब खास म खुब रुचाउँछु, धेरै अब मानिसहरूको मनमा धेरै जिज्ञासाहरू छ, किन भन्दाखेरि सबैलाई थाहा छ यो एउटा एकदमै असजिलो समय छ। यो म यसै पनि खुसी छु तपाईँहरूसँग यसरी इन्टरेक्सन गर्न पाउँदा, मैले जानेको कुराहरू भन्न पाउँदा र यो अहिलेको ठुलो यो प्लेटफर्ममा अहिले मैले भन्न पाउँदा म एकदमै खुसी छु। तर पनि समयको पाबन्दीले गर्दाखेरि अब हामी पक्कै पनि अब छिटै छुट्टिँदैछौँ अहिलेको लागि। र त्यही पनि अब तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ त्यो बारेमा कतै त्यस्तो रहेछ भने पनि तपाईँहरूले जिज्ञासाहरू टेक्स्ट होइन अथवा मेरो फेसबुकको मेसेन्जर, फेरि म कस्तो छु भन्दाखेरि त्यति प्रविधि जान्ने खालको मान्छे चाहिँ होइन है, यो सायद अब धेरै कुराहरू थाहा छैन, तर पनि अहिले म यहाँ जोइन भइरहेको छु, अहिले सिकिरहेको छु। र त्यो भए तापनि कसैलाई केही कुनै मार्फतबाट भए पनि म कहाँ आइपुग्यो भने चाहिँ मेरो चाहिँ अब मैले सकेसम्म उहाँहरूलाई चाहिँ फेरि त्यो देखिहालेर मैले त्यो पिकअप गर्न सकेन अथवा हेर्न नसके पनि पछि समय मिलाएर चाहिँ उहाँहरूलाई मैले आफ्नो जानेको कुराहरू चाहिँ भन्ने गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरू स्वस्थ रहनुहोस् र केही त्यस्तो अप्ठ्यारो समस्याहरू छ भने चाहिँ डाक्टर पुन चाहिँ पक्कै पनि पछाडि हट्दैन र तपाईँहरूले सोचे जस्तो एकदमै अप्ठ्यारो मान्नु पनि पर्दैन। र मलाई जहाँसम्म चाहिँ म दैनिक रूपमा धेरै दर्जनौँ मान्छेसँग चाहिँ कुराकानी गरिरहेको हुन्छु अथवा मेसेज गरिरहेको हुन्छु।
यो समयमा त्यो स्वाभाविक पनि हो र यो मेरो जिम्मेवारी पनि हो र यो गर्दा म सन्तुष्टि पनि छु भन्ने मलाई लाग्दछ।
हस् डाक्टर हरि सर, मैले मेरो प्रस्तुति काम सकेँ।
हस् हस्, धेरै धेरै धन्यवाद केशव अमगाई सरलाई। समग्र सहभागीहरूको तर्फबाट क्वेसनलाई चाहिँ सङ्कलन गरेर तिनीहरू मध्येबाट चाहिँ अनुत्तरित प्रश्नहरूको सङ्ग्रह डाक्टर शेरबहादुर पुन समक्ष राखिदिनु भयो। मलाई लाग्छ धेरै जसो जिज्ञासा मेटाउनु भएको छ। म डाक्टर शेरबहादुर पुनलाई केही बेर कार्यक्रममा रहनका लागि अनुरोध गर्न चाहन्छु। हामी बिच एकजना वरिष्ठ शिक्षाविद पनि हुनुहुन्छ, उहाँको केही कुरा रहन सक्ने अनुमान गरेको छु। त्यस पछाडि हामी कार्यक्रमलाई फेरि समाप्त गर्नेछौँ। समय मिल्यो भने केशव सरलाई टिमको बारेमा पनि अलिकति प्रस्तुति गर्ने हामीले हिजो भनेका थियौँ। म यस बिचमा प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई आफ्नो छोटो मन्तव्यको लागि, प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। शिक्षा र कोरोनासँग सम्बन्धित रहेर आफ्नो चाहिँ सारगर्भित विचार राखिदिनु होला, सुझाव राखिदिनु होला।
धन्यवाद, धन्यवाद, नमस्कार।
विद्या सर।
सुनिन्छ?
सुनेको छ सर?
सब साथीहरूप्रति आभार व्यक्त गर्छु अवसर दिनुभएकोमा।
सुनेको।
म लुकेर बसेका थिएँ, साथीहरूले चाहिँ समातिहाल्नुभयो। मैले चार पाँचवटा कुराहरूमा जोड गर्न खोजेँ। एउटा चाहिँ डाक्टर जागेश्वर गौतम र डाक्टर शेरबहादुर पुन दुईजनाको कुरा सुनिसकेपछि एउटा कुरा स्पष्ट हामीले के भन्नुपर्ने भयो अब मान्छेलाई भने, मास्क किन लाउने, हात किन धुने भन्ने किसिमको वैज्ञानिक कारण अब भनिदिनु पर्ने भयो। अहिलेसम्म हामीले सेनिटाइजर ल्याउँदा रहेछौँ, त्यो एन्टिब्याक्टेरियल हुँदो रहेछ, साबुन हुँदो रहेछ एन्टिब्याक्टेरियल। यो चाहिँ लाग्ने रोग चाहिँ नि भाइरसबाट लाग्दो रहेछ। त्यसो किन हुन्छ भनेपछि अब डाक्टर शेरबहादुर पुन यदि ती हुनुहुन्छ भने उहाँले धेरै भनिदिनु होला। त्यसको भाषा के रहेछ भने पोली प्रोटिनको जुन ढङ्ग बन्दो रहेछ त्यसले गर्दा कोरोना सर्ने जर चाहिँ हुँदो रहेछ। प्रोटिन पखाल्नलाई साबुन काम गर्दो रहेछ वा त्यो खरानी काम गर्दो रहेछ। त्यसो भएपछि यस्ता खालका वैज्ञानिक कारणहरू अब हामी शिक्षकले पनि जान्नुपर्ने भयो र त्यसपछि गएर विद्यार्थीलाई पनि सिकाउनु पर्ने भयो। मास्क किन भनेर भन्दाखेरि डाक्टर जागेश्वर गौतमले स्पष्टसँग भन्नुभएको थियो, मलाई चाहिँ इन्जेक्सन पहिला कि मास्क पहिला भन्यो भने मास्क पहिला भन्छु भनेर, किन भनेदेखि मेरो थुकबाट अरूलाई सर्छ, अरूको थुकबाट मलाई सर्छ, त्यसैले यो थुकजन्य रोग हो भन्ने किसिमको कुरोकानी पनि अब हामीले सबै अभिभावक विद्यार्थी सबलाई सिकाउनु पर्ने परिस्थिति थियो। दोस्रो मुद्दामा चाहिँ नि म के डरमर्दो कुराकानी भनिदिनु भयो डाक्टर जागेश्वर गौतमले भने 3-4 वर्ष पनि जान सक्छ, 5-6 वर्ष पनि हुन सक्छ यो स्थितिमा। र डाक्टर पुनले पनि भन्नुभयो हामी लडाइँमा छौँ, लडाइँ लड्नुपर्छ। अब भनेपछि दुवैजनाको चिन्तनबाट के कुराकानी तयारी हो भने अब हाम्रो निम्ति शिक्षकहरूलाई प्रविधिमा पढाउने भन्ने किसिमको कुराकानी स्पष्टसँग एकदम बलियोसँग भन्नुपर्ने परिस्थिति हो। जहाँ हामीसँग प्रविधि छ त्यो प्रविधि भएको ठाउँमा प्रविधिबाट वा अनलाइन अफलाइन रेडियो के के जातिबाट होला, जहाँ छैन त्यसमा कुटो कोदालो हँसिया फाली खुर्पी जे जे होला ती सबै प्रविधि हुन् है, यिनबाट म पढाउन सक्छु भन्ने किसिमको चिन्तनमा शिक्षकलाई तयार पार्नु पर्यो। मलाई लाग्छ डाक्टर हरि कणेलका र साथीहरू, हाम्रो डाक्टर जानका पौडेलहरू उहाँहरू लागि पनि रहनु भएको छ। मलाई विश्वास छ यो प्रविधि मैत्री समाजका साथीहरू, त्यसपछि गएर अरू शिक्षक साथीहरू चाहिँ यसमा चासो लिनुहुन्छ भनेर भन्ने मैले देखेको छु।
पुरा इन्टरनेसनल प्राइज पाउन छ डाक्टर जस्तैले भनेर त्यति पनि पुरा ग्रेटफुल आएको।
त्यसरी पढाउँदाखेरि के अप्ठ्यारो हुनसक्छ भने अनलाइनबाट पढ्ने केटाकेटी र हँसिया खुर्पीबाट अथवा चाहिँ खुर्पे ठ्याकबाट पढ्ने केटाकेटीहरूको चिन्तन चाहिँ फरक फरक हुनसक्छ। फरक भयो भने अब फरकमा विज्ञता चाहिँ फरकमा नाप्नुपर्ने वा एमए पास गरे र एमएससी गरे मान्छे उत्तिकै हुन् तर उस्तै होइनन् है भन्ने किसिमको चिन्तन चाहिँ अब हामीले बढाउनुपर्छ होला।
त्यो शिक्षक होइन, नेपालभरिको धेरै उसँग शिक्षकै टिचर
भनेपछि विज्ञताको क्षेत्रमा हामी कसरी लाने एउटा चिन्तन त्यसरी बढाउनुपर्छ, त्यसमा आक्रामक ढङ्गबाटै हामी काम गर्नुपर्छ भनेर भन्ने मैले चाहिँ देखेँ। घरैमा बसेर बाबुआमाले चाहिँ सिकाउन सकेनन्, बाबुआमा जान्दैनन् भन्ने किसिमको कुरो ठाडै गर्नु हुँदैन। अब त्यसको सट्टा के भन्नु पर्यो भने तिम्रो घरमा भएको कसौडी केबाट बन्या हो भनेर चाहिँ सोध, बाबुलाई सोध, आमालाई सोध, त्यो तामा हो भने तामा कहाँबाट आयो, पित्तल हो भने पित्तल कहाँबाट आयो, त्यो कसले बनायो, कति रुपियाँ पर्यो, त्यो सबैको इतिवृत्ति बोकेर आऊ भनेर भन्ने किसिमको कुरो चाहिँ केटाकेटीहरूलाई तयार पार्नुपर्छ। अब जाँच कसरी गर्ने, त्यो जानेको कुरा ठिक हो कि होइन भनेर भने जाँच कसरी गर्ने भन्दाखेरि जाँचको निम्ति अब प्रोजेक्ट वर्क र सानो सानो अनुसन्धान, यो किसिमको कुरोकानीमा बल गर्नुपर्छ। र सरकारलाई हामीले जवाब दिनुपर्ने चाहिँ के हो भने स्तरीय परीक्षा बनाऊ, विषय नसोधौँ, विश्लेषण गर्ने क्षमता के छ, अनुसन्धान गर्ने क्षमता के छ, त्यसलाई अर्थ लाउने किसिमको तागत के छ, विद्यार्थीहरूलाई त्यो सानै उमेरदेखि त्यतातिर धकेल्ने किसिमको कुराकानी गरौँ। स्कुल आउनु नआउनुसँग चाहिँ त्यत्रो धेरै चासो होइन भनेर भन्ने किसिमको सन्देश चाहिँ अब दिनुपर्छ भनेर भन्ने मैले देखेँ। अर्को मैले हामी यो शिक्षकका साथीहरू हुनुहुन्छ, अब शिक्षक साथीहरूको एउटा दबाब चाहिँ के जान सक्यो भने जाति हुन्छ होला जस्तो लाग्छ मलाई भनेदेखि डाक्टर जागेश्वर गौतमको कुरा सुन्दाखेरि एलोप्याथी भन्दा बाहेक अरू मेडिकल शास्त्र नै होइनन् भन्ने किसिमको इको आउँछ।
डाक्टर पुन जस्तो पाउनु पाउँछ कि कति कति त्यस्तो एकदम।
माने उहाँले त्यसरी भन्नुभयो होइन होला, तर चाहिँ त्यस्तो किसिमको ध्वनि प्रतिध्वनि बुझिन्छ। यदि त्यसो हो भने अरूले होमियोप्याथी, एलोप्याथी अथवा चाहिँ आयुर्वेद अथवा चाहिँ प्राकृतिक चिकित्सा यी सबैहरूलाई एक ठाउँमा जम्मा पारेर कुन बेलामा कुन चाहिँ औषधि प्रयोग गर्दाखेरि जाति होला, प्रिकसनको निम्ति माने होसियारीको निम्ति कुन कुरोकानी गर्नुपर्ने होला, खानपानमा कुन कुराकानी गर्ने होला, बसउठको निम्ति कुन कुराकानी गर्ने होला, अनि अलिकति सिभियर भयो अप्ठ्यारो भयो भने त्यसको निम्ति के गर्ने होला भन्दाखेरि कहाँनिर एलोप्याथी काम गर्ला, कहाँनिर आयुर्वेद काम गर्ला, कहाँनिर होमियोप्याथी काम गर्ला, कहाँ नेचुरोप्याथी काम गर्ला, कहाँनिर चाहिँ यो के भन्छ एलोप्याथीले कहाँनिर चाहिँ सपोर्ट गर्ने किसिमको कुराकानी होला, त्यो इन्क्याप्सुलेट गरेर सबैलाई जोडेर एउटा काम गरौँ भनेर भन्ने किसिमको अभियानमा अब शिक्षकका साथीहरू सबैजना कसिएर लाग्नुपर्छ। किन मैले त्यसरी भने अब यहाँहरू डाक्टर ऋषिराम कोइरालाको कुराकानी सुन्नुभयो भनेदेखि उहाँले भन्नुभयो भाषा सुन्नुहोस्, डाक्टर तिमल सिन्हाले भनेको कुराकानी सुन्नुभयो भनेदेखि यहाँले सुन्न सक्नुहुन्छ, अर्को किसिमको दृष्टिकोण छ। त्यस्तै अरू अरू मान्छेहरू पनि छन्, उहाँहरूको नलेजलाई नलेज होइन भन्नु भनेको मूर्खता हुन्छ कि त। त्यसो भएपछि उहाँहरू जम्मैलाई एक ठाउँमा जम्मा पारेर यी चिकित्सकहरूलाई विभिन्न खालका चिकित्सकलाई एक ठाउँमा जम्मा पारेर एउटा इन्क्याप्सुलेट डिजाइन, जो डिजाइनले गर्दाखेरि चाहिँ सारा मान्छेलाई सहयोग हुन्छ, जो चाइनिजहरूले पनि गरेका छन्, यो प्रक्रियामा जानलाई चाहिँ बल गरौँ भनेर भन्ने मैले अर्को अनुरोध गरेँ। शिक्षकलाई खोपको बारेमा त्यसमा त विमति सधैँ छैन। डाक्टर जानुका पौडेलले भन्नुभएको थियो एकदमै सही कुराकानी हो, थुप्रै साथीहरूले च्याट बक्समा लेख्नु भएको छ, त्यो त राम्रो कुराकानी हो। र अन्तिममा मैले चाहिँ के कुरा भन्न खोजेँ भने अब यो मनोवैज्ञानिक त्रास बडो ठुलो कुराकानी हो। डाक्टर पुनले अघि भन्नुभयो जस्तो त्यो उहाँले कति राम्रो उदाहरण दिनुभयो, उहाँले त्यो क्याप्टेनले त एउटा किसिमको आदेश दिने हो, कर्नेलले त आदेश दिने हो, तर उसले चाहिँ के भने तिमी जित्छौ है, तिम्रो ठिक छ है भनिदियो भनेदेखि त्यसले कति फरक पर्छ, त्यसमा पनि हतियार जोडियो भने कति फरक पर्छ, कति राम्रोसँग सहज ढङ्गले भनिदिनु भयो। त्यस्तो किसिमको ढङ्गले अब हामी विद्यार्थीहरूलाई पनि के भन्नु पर्यो भने तपाईँ स्कुलमा आउनु सक्नुहुन्न, नआउनुहोस्, हामी आउन सक्दैनौँ, नजाउँ। अब हामीले चाहिँ पढाउने तरिका भनेको हाम्रो तरिका यो हो। अब हामीले चाहिँ के गर्छौँ भने हाम्रा पाठहरूलाई डोकोबाट के के पढाउन सक्छौँ, नाम्लोबाट के के पढाउन सक्छौँ, गुन्द्रीबाट के के पढाउन सक्छौँ, वा हामीले देखेका खार्पा लिउबाट के पढाउन सक्छौँ अथवा चाहिँ ट्युबवेलबाट के पढाउन सक्छौँ भन्ने किसिमको हिसाबले चिन्तन गरेर पाठका सामग्रीहरू त्यसरी बनाउने र त्यसपछि त्यो चाहिँ घरैमा पढ्ने पढाउने वातावरण बनाइदिने र त्यसपछि तपाईँहरू नआत्तिनुहोस्, अब यो कोरोनाको निम्ति भित्रै बस्नुपर्ने भयो, भित्र बसे पनि पढाइ रोकिएला तर सिकाइ रोकिँदैन। सिकाइ र पढाइ जोड्ने कला हामी शिक्षकसँग छ, हामी त्यो जान्दछौँ भन्ने किसिमको हिम्मत चाहिँ हामीले हाल्न सक्यौँ भने मलाई लाग्छ अभिभावकलाई, विद्यार्थीलाई, शिक्षक साथी स्वयंलाई र राष्ट्रलाई पनि न्याय हुन्छ भनेर भन्न चाहन्छु। अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई। हामीलाई धेरै हौसला दिइरहनु भएको छ, खास गरी शिक्षाकर्मीहरूका बिचमा यो वैकल्पिक सिकाइलाई कसरी जोड्ने, विद्यार्थीको चाहिँ क्षतिलाई कसरी कम्पन्सेट गर्ने भन्ने बारेमा उहाँले एउटा राष्ट्रिय अभियान नै छेडिरहनु भएको छ। यहाँ यसरी नै लागू रहनु हुनेछ, हामीलाई मार्गदर्शन गरिरहनु हुनेछ। यो अवसरका लागि हामी यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। डाक्टर शेरबहादुर पुनज्यूलाई पुनः केही कुरा, विद्या सरको कुरामा केही कुरा थप्नु छ भने मैले यहाँलाई छोटो समय दिन चाहन्छु। डाक्टर साहब।
उहाँको एउटा प्रश्न थियो हात धुने जुन साबुनको कुरा, त्यो चाहिँ एकदम सही हो। त्यहाँ त्यो लिपिड लेयर भन्ने हुन्छ। लिपिड भने तपाईँ हामीलाई थाहा छ नि, त्यो चिल्लो चिल्लो हटाउन नष्ट गर्नलाई के गर्छ, साबुनको प्रयोग गर्छौँ होइन। त्यो प्रयोग गर्छु, त्यसको त्यो भाइरसको त्यो स्ट्रक्चरै नष्ट हुँदो रहेछ कि। अनि 20 सेकेन्ड भनेको छ, त्यो 20 सेकेन्ड चाहिँ त्यो स्टडी नै गरे हो। त्यतिन्जेलसम्म तपाईँ हामीले मिची मिची 20 सेकेन्ड गऱ्यो भने त्यसको भाइरस नष्ट हुँदो रहेछ। नष्ट भएपछि त सकिहाल्यो कुरो, अब त्यो सक्रिय पनि रहेन, त्यसले दुःख पनि दिएन। अब त्यो कुरो चाहिँ हो। त्यसले गर्दाखेरि सरले जुन कुराहरू अहिले भन्नुभयो, हामीले धेरै कुराहरू मनन गर्नुपर्छ। अब उहाँसँग धेरै अनुभव छ, मैले कहिलेकाहीँ लेखहरू पनि कतै देखे जस्तो लाग्छ, अब पढेको पनि छु। त्यसले गर्दाखेरि अहिलेको यो समय नै अलिकति त्यस्तै छ, जसको लागि हामीले सबैले मिल्नुपर्छ। अब आइडिया निकाल्ने हो क्या, नयाँ नयाँ कसरी गर्ने भन्ने कुरा हुनुहोस्। नयाँ आइडिया निकाल्ने भनेको कुनै बेलामा एक्सरेको चाहिँ अब यो इन्भेन्सन भयो, त्यो बेलामा गर्छु भनेर भन्दा पनि के कस्तो गर्दाखेरि ठ्याक्क हातको त्यो हड्डी देख्यो त्यहाँ, अनि त्यसपछि इन्भेन्सन भयो। अनि कतिपय कुरा यसरी पनि जान्छ। म त के चाहन्छु भन्दाखेरि अब यो हरेक संसारमा मलाई मेरो प्रोफेसरले के भन्थ्यो भन्दाखेरि, लुक यो जसले यो पिसिआरको पत्ता लगायो नि, पिसिआरको त्यो पत्ता लगाउने, पिसिआर आफैमा त अमेरिकाले पत्ता लगायो, एउटा त्यो जुन भाइरस पत्ता लगाउने चाहिँ एकजना अलिकति ल्याटिन अमेरिकाको चाहिँ अलिकति गरिब देशको मान्छे थियो। देखि यस्तो ठाउँमा भएको मान्छेले एउटा सानो एउटा चाहिँ आइडिया निकाल्दाखेरि पनि यति धेरै संसारमा चेन्ज ल्यायो भन्थ्यो कि मलाई त्यो अहिलेसम्म एकदमै गत लाग्छ। म सोध्छु किन त्यो बेला किन भन्यो होला त, मलाई त्यति त्यो बेला घोत्लेन होला। तर आजभोलि म अब अलिक बढी मात्रामा विश्लेषण गर्ने, हरेक कुराहरू किन यस्तो भयो, किन यस्तो गर्न सकेनौँ भन्ने जुन कुराहरू आउँछ त्यो बेला म सोध्छु। त्यसले गर्दाखेरि सायद हामीले यदि चाह्यो भने धेरै कुराहरू चाहिँ हामीले पनि गर्न सक्छौँ भन्ने कुरा त्यो हो। म चाहिँ अलिकति अपोजिट डिरेक्सनमा सोच्ने गर्छु। जस्तो सोच्ला मान्छेले अब सायद हामीले हरेक कुरा विदेशीले नै भनेको कुराहरू चाहिँ एकदम ठिक, एकदम फिट, उनीहरूकै मान्नुपर्छ भन्नुला। तर म चाहिँ के चाहन्छु भन्दाखेरि उनीहरू यहाँ आएर पढेर जानुपर्छ, हाम्रो पो ज्ञान लिएर जानुपर्छ त। अब हजुर सबै शिक्षक हुनुहुन्छ होइन, म अलिकति त्यस्तै खालको सोच होइन। त्यो कारणले गर्दा उहाँहरू आएर कतिपय मानिसहरूले चाहिँ भन्थ्यो कि अब जस्तो युकेबाट आउँथ्यो साइन्टिस्टहरू, अनि मैले सोध्थेँ तपाईँ कसरी आउनुभयो भने मलाई चाहिँ अब अस्ट्रेलियाको एउटा प्रोफेसर थियो, उसले चाहिँ तपाईँको त्यो दियो, नाम दियो, त्यहाँ जानुहोस्, उहाँसँग त तपाईँ भेटेर मात्र अनि बल्ल धेरै कुराहरू जानकारी पाउनुहुन्छ भन्दाखेरि म पनि अचम्मित पर्थेँ। अरू कुरा भन्दा पनि अझ अचम्म त अमेरिकाको सिडिसी सायद सबैले सुने होला, हामीले पनि त्यसको गाइडलाइन्सहरू फलो गर्छौँ धेरै कुराहरू। त्यो बेलामा चाहिँ त्यो दुईजना कुहिरेहरू आएर बस्दाखेरि चाहिँ तिमी के गर्छौ भनेर सोधेको थियो मलाई। म चाहिँ यो यो गर्छु, म अध्ययन गर्छु, त्यो गर्छु भन्दाखेरि दुईवटा यति छक्क परेर सोधेको थियो, don't you think this guy should be in the CDC भनेर भन्थ्यो कि। अनि मैले त्यो बेला सोच्थेँ होइन म त्यस्तो छु र, म त्यस्तो छु जस्तो लाग्दैन, फेरि म सबैसँग चाहिँ सामान्य कुरा गर्छु, फेरि सबै मेरा जो स्टाफहरू हुनुहुन्छ जुन तल्लो लेभलको हुनुहुन्छ सबैसँग म त्यसरी कुरा गर्छु, म त्यस्तो जस्तो लाग्दैन भन्ने खालको त्यो रहेछ। त्यो चाहिँ एउटा अलिकति भनौँ न लागिराख्दाखेरि चाहिँ त्यो हुँदो रहेछ। किनभने मलाई अरू दायाँ बायाँको खासै मतलब हुँदैन, जान्छु म, मेरो अब जो बिरामी जो जसले सोध्नुहुन्छ ऊ सन्तुष्टि हुनुपर्छ भन्ने एउटा मात्र उद्देश्य हो। अर्को चाहिँ मैले जाने कुरा मैले एकजनालाई भनेर पुग्दैन, त्यो धेरैलाई एकैचोटि भन्नुपर्छ भन्ने दुईवटा कुरा चाहिँ मेरो मनमा छ। र त्यस्तै चाहिँ अब युनिभर्सिटी लन्डनबाट पनि एकजना आउनुभएको थियो, उहाँ मसँग बसेर चिया खाइरहेको बेला उहाँको प्रोफेसरले फोन गर्दाखेरि कोसँग हुनुहुन्छ भन्दा डक्टर पुनसँग छु भन्दाखेरि 3 पटक उसले चाहिँ are you sure भने कि, are you sure भनेर किन भने होला भनेको त पछि चाहिँ होइन तपाईँलाई जुन तरिकाले उहाँले बुझ्नुहुन्छ त्यति सजिलोसँग तपाईँले भेटघाट गरेर होइन होला भनेर सोध्यो होला भन्थ्यो। अब म त फेरि जो आए पनि उही 15-20 रुपियाँको चाहिँ चिया कप त्यो बाहिर लगेर खुवाएर पठाउने, अब म त्योभन्दा अरू धेरै गर्न त सक्दिनँ। उहाँहरू आउनुहुन्छ, मैले अब मेरो जानकारी दिने नै हो। त्यसले गर्दाखेरि चाहिँ म अब मेरो हुन त अब कति समय गरिएला, गर्ने कोसिस गरिएला, त्यो आफ्नो ठाउँमा छ। तर रहन्जेल गरुन्जेल मलाई चाहिँ अरू खास त्यति मतलब पनि गरिएन, गर्दिनँ पनि, मलाई थाहा छ। र मैले चाहिँ कमसेकम एउटा नेपाल भन्ने एउटा देश छ, अथवा हामीले चाहिँ कुनै पनि काम गरेर from Nepal, not doctor Sher Bahadur Pun, not from Nepal भन्ने एउटा वर्ड चाहिँ आओस् भन्ने सोच अब मेरो हो। त्यही कारण म उहाँहरूसँग तर्क वितर्क गर्ने कोसिस गर्छु। र तर्क वितर्क गर्न म कुनै देशको चाहिँ एकदम एकदम धनी देशको नागरिक हुनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो सानो एउटा सामान्य कोठामा बसेर पनि तपाईँ यदि सोच्नुहुन्छ, म त कहिलेकाहीँ हस्पिटल जाँदाखेरि बाटोमा हिँड्दाखेरि खेलाउँथेँ कुराहरू, यो रोग किन यस्तो भयो, कसरी गयो होला भनेर के गर्न सकिन्छ भनेर सोच्दै हिँड्ने मान्छे हो। त्यो गऱ्यो भने मलाई जहाँसम्म लाग्छ त्यो एउटा एकदमै भन्छ नि हाम्रो नेपालीमा अर्जुन दृष्टि भन्छ, मैले अलिक प्रयोग गर्छु कहिलेकाहीँ, त्यो भयो भने चाहिँ सायद मलाई जहाँसम्म लाग्छ I think we can do our best र हामीले हाम्रो तर्फबाट गर्नुपर्छ। हाम्रो अमेरिकामा यस्तो भयो भनेर यहाँ त्यस्तै हुन्छ भन्ने जरुरी छैन। हामी कहाँ यहाँ चाहिँ हामीले आफ्नो तर्फबाट स्रोत साधन र हाम्रो भएका जुन छन् ज्ञान छ त्यसलाई प्रयोग गर्नुपर्छ। र अनि यस्तो एक दिन यस्तो कल्पना होस् कि अथवा मैले कल्पना गरे जस्तो होस् कि उनीहरू यहाँ आएर पनि सिकेर जाओस्। यो चाहिँ मेरो अहिलेको मेरो एउटा भनौँ भविष्यमा त्यस्तो होस् भन्ने चाहना छ। तर अब त्यो धेरै कुराहरू गाह्रो छ, तर गाह्रो सबैलाई लाग्छ। एउटा मोटो मान्छेलाई ऊ त्यहाँबाट त्यही हिँड्नलाई पनि गाह्रो हुन्छ भने अब हरेक कुरालाई गाह्रो छ। त्यसलाई चाहिँ अब हामीले कोसिस गर्नुपर्छ र लागिराख्नुपर्छ। लागिरह्यो भने मेरो विचारमा एक दिन पुगिन्छ कि अब हिँड्दै नहिँडिकन सकिँदैन भनेर गिभअप दिनुभन्दा त हिँडेर बिस्तारै भए पनि पुग्नु चाहिँ I think त्यो सबभन्दा बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। हामी गर्छौँ, गर्न सकिन्छ। अहिलेको समय अलिकति अप्ठ्यारो छ, सबैलाई थाहा छ। मलाई पनि कहाँ मनपर्छ जनस्वास्थ्यको मापदण्ड गरे कि गर भन्नलाई होइन, तर यो एउटा बाध्यता हो र सायद हाम्रो एउटा जित सुनिश्चित गर्नलाई चाहिँ हामीले हरसम्भव प्रयास गर्नुपर्छ र हाम्रो तर्फबाट पनि आफ्नो नागरिकको तर्फबाट पनि हामीले प्रयास गर्नुपर्छ भन्ने लाग्छ। आशा गरौँ आगामी दिन राम्रो होस्, सबैजना चाहिँ सुरक्षित रहनु भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर शेरबहादुर पुनज्यूलाई। हामीले स्वास्थ्यसँग सम्बन्धित कुराकानी मात्र गरेनौँ, यहाँको जुन प्रकारको पेसागत समर्पण, जुन प्रकारको लगाव, निष्ठाले चाहिँ यहाँको एउटा ख्याति चाहिँ उचाइ लिइरहेको छ अन्तर्राष्ट्रिय समुदायबीच। यहाँले नेपाललाई परिचित बनाउने जुन प्रकारको साहस गरिरहनु भएको छ, यहाँको त्यो प्रकारको लगावको निरन्तरता र सफलताका निमित्त हामी सबै सहभागी नेपाली शिक्षकहरूको तर्फबाट शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम झन्डै झन्डै हामी 2 घन्टाको अवधिमा छौँ। लगभग 550 र चाहिँ रोटेसनली मलाई लाग्छ त्योभन्दा बढ्ता साथीहरू चाहिँ यो कार्यक्रममा प्रत्यक्ष जोडिरहनु भएको छ। सबै जोडिनुहुने सहभागी साथीहरूको जिज्ञासा मेटाउन सके सकेनौँ, यो कार्यक्रम कति सान्दर्भिक रह्यो र आगामी दिनमा हामीले कस्ता प्रकारका कार्यक्रमहरू गर्न सकियो भने नेपाली शिक्षकहरू मनोबल उच्च बनाउन सकिन्छ, यो विषयमा पनि यहाँहरूको पृष्ठपोषण हामीलाई प्राप्त हुन सकोस्। यो कार्यक्रम सम्पन्न गर्नका लागि प्राविधिक रूपबाट 500 भन्दा बढी अनलिमिटेड एसेस हुने गरी हामीलाई जुम एउटा प्रविधि उपलब्ध गराउन प्रविधि मैत्री शिक्षक समाजले सहयोग गरेको थियो। म त्यससँग सम्बद्ध आबद्ध संस्थागत नेतृत्वहरूलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यति बेलासम्म हामीलाई कुनै अवरोध बिना चाहिँ प्राविधिक सहयोग गर्नुहुने लोमस निरौलाजी, कृष्ण तिमसिना, केशव अमगाई सर, बद्री कार्की झापाबाट हुनुहुन्छ यार पन्त, रमेशजी लगायत विशेष गरी फेसिलिटेटर सबै साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो प्रकारको चाहिँ योगदान नरहेको भए यो अवरुद्ध हुन सक्थ्यो, यसलाई सिस्टममा हामी चलाउन सक्ने थिएनौँ। र सबै कार्यक्रमलाई नियन्त्रणमा राखेर यो कार्यक्रमलाई उपयोगी बनाउने सन्दर्भमा सहयोग पुर्याउनु हुने, सञ्चार गर्ने सबै शुभेच्छुक साथीहरूप्रति पनि आयोजक मण्डलको तर्फबाट यहाँ सबैलाई हार्दिक आभार व्यक्त गर्दै अन्तमा शेरबहादुर पुन सरको नम्बर चाहिँ धेरैजनाले मागेको मैले सुने, 98 492 46 140।
9849246140।
यस सबैले टिप्नु होला, धेरै पटक माग्नु भएको छ, हामीले सुरुदेखि दिएका छौँ। 9849246140।
हो, यस यस।
हामी डाक्टर शेरबहादुर पुनसँग फेरि पनि जोडिनेछौँ, यहाँको सम्पर्कमा रहनेछौँ। आवश्यकता पर्दा हामीलाई समय दिनुहुनेछ, यो अभिलाषा हामीले राखेका छौँ। अरू केही त्यस्तो छुटेपुटेको केही जिज्ञासा कुनै सहभागीको तर्फबाट छ भने यहाँहरूलाई म थोरै 5 मिनटको समय हामी त्यसमा खर्चिन सक्ने कुरा अनुरोध गर्न चाहन्छु।
हरि सर,
हजुर,
म केही राखौँ कि एउटा दुईटा क्वेसन छ।
एकदम।
डाक्टर पुन र डाक्टर विद्यानाथ कोइरालाज्यूलाई नमस्कार र अन्य उपस्थित साथीहरूलाई पनि नमस्कार छ। म डाक्टर साहबलाई क्वेसन राख्न चाहेँ। यो भारतीय सञ्चार माध्यममा एउटा सुन्नमा आएको कुरा के छ भने इटलीमा मृत्यु भएको कोरोना सङ्क्रमितको अपरेसन गर्दाखेरि कोरोना भाइरस देखिएन रे, 5G रेडिएसनको कारणले गर्दा मृत्यु भएको भन्ने चाहिँ पुष्टि भयो भन्ने कुरा हल्लामा आएको छ। यसको के छ अब डाक्टर साहबलाई कस्तो लाग्छ? त्यसपछि अर्को कुरा, यो धेरैजसो नेपालीहरूले कोरोना भाइरस चाहिँ रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको व्यक्तिहरूलाई चाँडो सङ्क्रमण हुने र उनीहरूको मृत्युसम्म पुग्न सक्ने सम्भावना भएको हुनाले जो जति हामी जीवित छौँ गाउँघरतिर चाहिँ धेरैजसो मान्छेहरूले गुर्जोको जरा खोज्न जङ्गलतिर जाने, गुर्जो खाएपछि प्रतिरोधात्मक क्षमता बढ्छ भनेर त्यस्तै किसिमका हाम्रो प्रधानमन्त्रीज्यूबाट पनि कहिले बेसार पानी कहिले बेलौती पानी लगायतका कुराहरू आउने गरेका छन्। यसमा कतिको तथ्य लुकेको छ, यसमा स्पष्ट पारिदिनुहुन्छ कि भन्ने चाहिँ मैले यो जिज्ञासा राखेँ।
हजुर, धन्यवाद है तपाईँलाई प्रश्नको लागि। अब यो जुन अरू नै कारण, कोरोना बाहेक अरू नै कारणले मर्यो भनेर जुन प्रश्नहरू आएको छ, त्यसमा चाहिँ मेरो विचारमा त्यस्तो वैज्ञानिक तथ्यहरू हुनुपर्छ भन्ने हो। अब यसमा चाहिँ अब भनौँ न कुन एउटा यो कस्तो हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ अब कोरोना पनि भेटेन अनि मान्छे लगाएर ठेस लगाएर मर्यो, अब यो ठेस लगाएर मऱ्यो कोरोना लगायो भने यस्तो प्रश्नहरू चाहिँ धेरै छन् होइन। अहिले नै म यही भनेर त भन्न सक्दिनँ, तर कुरो के हो भन्दाखेरि एउटा एकदम ठुलो एउटा छाल एउटा लहर आइरहेको अवस्थामा चाहिँ यदि सङ्क्रमण पनि छ भन्यो भने चाहिँ त्यो सङ्क्रमणले पनि कन्ट्रिब्युसन गर्यो होला भन्ने छ। यो अलिकति त्यति सजिलो चाहिँ छैन, तर मेरो भनाइ भनेको चाहिँ यसमा जुन एउटा वैज्ञानिक आधारहरू अझ पनि हामीले हेर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ सायद आगामी दिनहरूमा सायद त्यो बारेमा पनि जानकारी होला आउला भन्ने मलाई लाग्छ। अब जुन गुर्जो, यो जुन बेसार, जुन अम्बाको पानीको जुन कुरा छ, यो यसमा चाहिँ मेरो उत्तरभन्दा पनि खास आयुर्वेदिक डक्टरहरूको उत्तर चाहिँ अलिकति बढी सान्दर्भिक होला भन्ने मैले पहिला पनि भन्थेँ। अरूले भन्नुभन्दा सायद उहाँले भन्दा कति राम्रो हुन्थ्यो, उसले त तर्क दिन्छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले यो गर्थ्यौँ त्यो गर्थ्यौँ भनेर भन्न सक्थ्यो होला भन्ने कुराहरू। अब यी जुन चिजहरू तपाईँले भन्नुभयो पक्कै पनि खराब त पक्कै होइन होला होइन, तर यसरी पनि नहोस् कि यसले गर्दाखेरि नै फेरि पुरा म छातीमा चाहिँ निमोनिया बढ्या बढे गर्ने, ऊ चाहिँ गुर्जो र त्यो बेसार पानी खाँदै बस्न थाल्यो भने त त्यो त फेरि ठिक नहोला। फेरि त्यहाँ अब बुझ्ने बुझाउने र कसरी त्यो छ होला भन्ने चाहिँ हामीलाई डर छ कि अब खाँदैमा त बिग्रिने त होइन, म खाएर चाहिँ मेरो निमोनिया चाहिँ ठिक पार्छु भनेर बस्न थाल्यो भने चाहिँ हो समस्या चाहिँ त्यहाँनिर हो। मलाई जहाँसम्म लाग्छ कुनै नराम्रो त होइन, यी चिजहरू राम्रै होला, आयुर्वेदिक डक्टरले अझ प्रश्न होला यसको बारेमा, अझ यसको उपयोगिताको बारेमा भन्ला। तर यदि केही गरी चाहिँ अब शरीरमै पुरा समस्या आइसकेको छ, सिभियर निमोनिया नै डेभलप भइसकेको छ र त्यो अवस्थामा पनि म खालि यही चिज खान्छु र त्यही चिज खान्छु बस भन्दाखेरि चाहिँ कतै उहाँको ज्यान जाने त होइन हो, त्यो चाहिँ मेरो अलिकति बढी कन्सर्नको कुरा चाहिँ हो। धन्यवाद।
धन्यवाद प्रश्नकर्ता एआर पन्त सरलाई र उत्तरको लागि डाक्टर शेरबहादुर पुनलाई। अब हामी कार्यक्रमलाई अन्त्य गर्ने क्रममा आइपुगेका छौँ। केही त्यस्तो छुटेको कुरा यहाँहरूलाई अनुभूति भएको छ भने हामी 2-3 मिनटभित्र त्यसलाई सम्बोधन गर्नेछौँ, नत्र भने अब हामी कार्यक्रमलाई बिट मार्ने सन्दर्भमा छौँ। हुन्छ, सम्भवतः धेरै जिज्ञासाहरू मेटाउनु भएको छ। जाँदा जाँदै सहभागी सबै आदरणीय शिक्षक साथीहरू, यो कार्यक्रममा चाहिँ हामीलाई महत्त्वपूर्ण समय दिएर लामो समय रहनुहुने विशेष गरी भाइरल इन्फ्लुएन्जाका विशेषज्ञ, खास गरी कोभिड महामारीमा चाहिँ आफूलाई चाहिँ एकदम समर्पण गरिरहनु भएको डाक्टर शेरबहादुर पुन लगायत यो कार्यक्रममा जोडिनुहुने हामीले श्रद्धा सम्मान गर्नुपर्ने थुप्रै राष्ट्रिय व्यक्तित्वहरू, यहाँहरू सबैलाई सामूहिक रूपबाट आयोजक मण्डलको तर्फबाट पुनः हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई प्राविधिक रूपबाट अन्त्य भएको जानकारी दिनका लागि र अन्त्य गरिदिनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
हरि सरलाई धन्यवाद छ।
ल धन्यवाद, नमस्कार है।
नमस्कार है, नमस्कार। ल सफल कार्यक्रमको लागि शुभकामना। श्रीकृष्ण सर अहिलेसम्म यहाँ बसिदिनु भयो, धन्यवाद।
कार्यक्रम राम्रो भयो।
ठिक छ सर, कार्यक्रम एकदमै राम्रो।
कार्यक्रमको बारेमा पनि यसो फिडब्याक पाउँ।
होइन, यस्तो सूचनामूलक कार्यक्रम हुनुपर्छ। अब हामीले भाषण भूषणका कार्यक्रममा अगाडि बढ्ने होइन, हामी सबै
हो
सूचनामूलक र विज्ञहरू
भाषण त धेरै सुनिसक्यो सर, अब एकदमै प्रभावकारी कार्यक्रमहरू अगाडि लिएर जानुपर्छ।
एकदम सही हो, एकदम राम्रो भयो, एकदमै राम्रो कार्यक्रम भयो।
सल्लाह गरौँला सर, फेरि हामी के गर्न
एकदमै राम्रो भयो सर, हरि सर धेरै राम्रो भयो सर।
यो चाहिने प्रविधि मैत्री समाजको टाइम पनि होला, उहाँहरूलाई छोडिदिउँ। हामी आयोजक टिम जति एकपटक हाम्रो ग्रुपमा बसौँ न।
ओके हजुर,
ल
गरिदिनु श्रीकृष्ण सर मिटिङमा।
मैले इन्ड गरेँ।
हस्।